होइन, मैले एक्स्ट्रा 5 लाख जति चाहिँ तिरेँ। कमर्सियली स्टुडेन्ट चाहिँ गएको थिएन, हामी फर्स्ट ब्याच हो। यस्तो यस्तो पाटो सिकाइदियो कि कलिलो उमेरमै यति मेच्योर्ड बनाइदियो। छान्यो भन्दा पनि we didn't had option क्या। त्यहाँनिर गएर थेक्पे त मलाई त पुरा स्लेभरी फिल भयो क्या दाइ।
झन्डै एक वर्षको पैसा जति चाहिँ त्यहीँ मेरो छुटेको छ जस्तो फिल हुन्छ क्या मलाई
Obviously everybody can find a way.
चाहिँ।
Visa लाग्ने चान्स मास्टर्सको लागि आइछ।
कस्तो ह्याकर ब्लग भन्नाले के हो यो भने?
वेबसाइटै ब्लक, वेबसाइटै ह्याक हानिदिएको थियो कोरियन एम्बेसीको। स्टुडेन्ट र कन्सल्टेन्सी र कोरियाको बारेमा ग्याप हुन्छ नि, त्यो मेटाउनको लागि चाहिँ मैले खोलेको हो।
ओके, ल सबैभन्दा सुरुमा चाहिँ welcome गर्न चाहन्छु।
हजुर, धन्यवाद दाइ।
अब के भन्दाखेरि हाम्रो चाहिँ दुईजना एउटै देशमा पनि दुई दुई खाले भिजाबाट डिफ्रेन्ट ब्याकग्राउन्डबाट हामी चाहिँ त्यहाँ गएको थियौँ र त्यहाँ पुगेपछि हाम्रो चिनजान भएको थियो होइन।
हो,
अनि म चाहिँ धेरै जसो वर्करको एक्सपिरियन्सहरू छ मसँग चाहिँ, अनि तिमीसँग चाहिँ स्टुडेन्टकोहरू छ होइन।
हजुर हजुर
अनि आज चाहिँ हामी तिमी त्यहाँ स्टुडेन्ट भिजाबाट सुरु गरौँ न त होइन।
हजुर।
अब E9को त प्रायः सबैलाई थाहा छँदैछ, अब म आफै पनि त्यो एक्सपिरियन्स सेयर गरौँला। अब तिम्रो स्टुडेन्ट चाहिँ कसरी तिमी त्यहाँ जाने सुरुमा चाहिँ निर्णय गर्यौ?
Okay, thank you so much दाइ यत्रो अपर्च्युनिटी दिनुभएकोमा। हामी पहिलेदेखि दक्षिण कोरियामा भेटे पनि नजिक भए पनि टाढा जस्तो चाहिँ भएको थियो। हाम्रो भेट पनि नेपालमै भयो। भेट्ने हुँदा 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 कुरा सल्लाह हुँदाखेरि पनि काम व्यस्तता, कहिलेकाहीँ मेरो ड्युटी भएर कहिलेकाहीँ तपाईँको होइन हो, त्यो भएको हो। तर फाइनल्ली नेपालमा पनि कैयौँचोटि भेटेर चाहिँ राम्रो भइरहेछ। अब मेरो जर्नी सुरु गर्नु पर्दाखेरि चाहिँ ब्रिफ इन्ट्रोडक्सन दिँदा मेरो नाम चाहिँ रञ्जित महत।
ओके।
अनि म चाहिँ दक्षिण कोरिया कहिले गएको भन्दा 2016 भनेपछि 17 नै भनौँ न। एज अ स्टुडेन्ट त्यतिखेर कोही स्टुडेन्ट पनि गएको थिएन, हामी चाहिँ फर्स्ट लट हो। स्टुडेन्टमा जानु त गएको थियो, तर जिकेएस सरकारी कोटाबाट चाहिँ जान्थ्यो क्या।
ए
एकदमै विद्वानहरू, एकदमै पढ्ने स्टुडेन्टहरूलाई जसले फुल्ली हो गभर्मेन्टले उल्टै पैसा तिर्थ्यो होइन।
फुल्ली स्कलरसिपमा? अँ
हो, त्यस्तोमा चाहिँ कमर्सियली स्टुडेन्ट चाहिँ गएको थिएन, हामी फर्स्ट ब्याच हो।
अँ
अनि हामी त्यहाँ जाँदाखेरि पनि पहिले त डाइरेक्ट स्टुडेन्ट हुन्छ नि, ब्याचलर्समा पढ्नु जानु मिल्ने त्यस्तो कुनै वातावरण नै थिएन। त्यतिखेर चाहिँ हामी ल्याङ्ग्वेज पढ्नु गएको थियौँ। D41 भनेपछि 6 महिना कोरियन पढ्ने या 1 वर्ष कोरियन पढ्ने। अब कोरिया छिर्नु गाह्रो, छिरिसकेपछि भिजा चेन्जहरू गर्न obviously everybody can find a way है। मेन भनेको त अब तपाईँलाई पनि थाहा छ होला, टुरिस्टमै छिरेर पनि पछि G1 होइन, पछि डिपेन्डेन्ट गएकाहरू पनि पछि भिजा चेन्ज गर्छन् नि।
अँ
भनेपछि कोरिया छिर्नु चाहिँ समस्या हो। अनि हामी पनि छिर्यौँ एज अ स्टुडेन्ट भाषा पढ्ने भनेर। भाषा पढ्ने पछि चाहिँ इङ्ग्लिस ट्र्याक खुलाएर त्यो युनिभर्सिटीले हामी चाहिँ फर्स्ट ब्याच थियौँ नेपाली स्टुडेन्टहरू त्यसरी गएको। अनि पछि ब्याचलर्समा इनरोल गरेको हो मैले चाहिँ।
ए त्यही त, पहिला हामी जस E9को लागि ट्राई गर्दा पनि स्टुडेन्टहरू कोरियामा चाहिँ खासै मलाई पनि त्यति थाहा थिएन क्या।
हो
अरू अस्ट्रेलियातिर सुनिन्थ्यो, अरू अरू होइन युरोप कन्ट्री युएसतिर चाहिँ जान्छ भन्ने सुनिन्थ्यो। त्यतिखेर चाहिँ मलाई पनि थाहा थिएन यो बारेमा चाहिँ होइन।
हो।
अनि तिमीले कति तिर्यौ त्यो त्यतिखेर?
टु बी अनेस्ट अब अहिले आएर नमक हराम भए जस्तो हुन्छ होला होइन।
अँ
अब यही पेसामा लागेको छु म अहिले पनि। म आफै एजुकेसनल कन्सल्टेन्सी छ नि त, रियालिटी थाहा पाउँदाखेरि त म त चुर्लुम्मै डुबेको रहेछु। टु बी अनेस्ट अब अहिले आएर नमक हराम भए जस्तो हुन्छ होला होइन।
अँ
अब यही पेसामा लागेको छु म अहिले पनि। म आफै एजुकेसनल कन्सल्टेन्सी छ नि त, रियालिटी थाहा पाउँदाखेरि त म त चुर्लुम्मै डुबेको रहेछु, धेरै ठगीमा परेको रहेछु। ल मानिलिउँ कोरियाको D41 या D47मा जानलाई एउटा यति अमाउन्ट हुन्छ भनेपछि अराउन्ड 10 लाखको हाराहारीमा है।
भन्छ अलमोस्ट 3-4 टाइम्स।
होइन, मैले एक्स्ट्रा 5 लाख जति चाहिँ तिरेँ रियालिटी थाहा हुँदा।
होइन, जस अब प्रायः कुनै पनि देश जाँदाखेरि 12, 13, 14, 15 भन्ने चाहिँ हामीले सुनिरहेको हुन्छ होइन। म चाहिँ गएको छुइनँ, लगभग त्यति नै तिर्छ भन्ने सुनेको थिएँ होइन।
हो हो।
खास अब कुनै स्टुडेन्टले जानु पऱ्यो भने खास लाग्ने खर्च चाहिँ कति हो खास चाहिँ?
खास गरी अहिलेको टाइममा चाहिँ अब झन् महँगी हुनुपर्ने हो नि त होइन, तर अहिलेको टाइममा चाहिँ घटेर आएको छ।
हो। अँ
त्यो बेलामा एक्चुअल कस्ट 10 लाख राख्थ्यो। ल कन्सल्टेन्सीले पनि काम गरे बापत होइन $1000 1 लाख 1.5 लाख लिनु स्वाभाविक हो। तर मेरो केसमा त 15 पुऱ्याएको थियो। अब म सबैले रिफन्ड लियो त्यतिखेर, इन्टरनेसनल अफेयर भनेर युनिभर्सिटीले कति कति तिर्यो क्रस चेक गर्दाखेरि सबैले कन्सल्टेन्सीसँग मलाई मतलब छैन, मैले पैसा फिर्ता पाउनुपर्छ। उहाँ गएर चेन्ज भइसकेपछि कन्सल्टेन्सीले नै दियो। तर ममा चाहिँ अलिकति एथिक्स के थियो भने यो दाइले यो सरले गर्दा चाहिँ म कोरियासम्म टेक्नु पाएँ, किनभने म 5वटा कन्ट्री 6वटा कन्ट्री रिजेक्ट भएको थिएँ, चाहे लाउरे 3 वर्ष भिड्दाखेरि मैले लिइनँ।
ए भनेपछि तिमीले रिफन्ड नल्याऊ? ए त्यस्तो अफर पनि दियो है रिफन्ड, त्यो चाहिँ अचम्म लाग्यो।
हो हो, किनभने यहाँनिर कन्सल्टेन्सीले बदमास गरे पनि वहाँनिर कोरियामा त तपाईँलाई थाहा छ नि, चाहे अनुशासनमा, करप्सनमा, घुसमा त एकदमै स्ट्रिक्ट छ।
एकदम।
अनि त्यही भएर पनि देश त्यति प्रगति गरेको होला। सबैले रिफन्ड लियो, मैले चाहिँ लिइनँ, किनभने म पनि यस्तो टाइममा वाक्क दिक्क प्याक्क भएको थिएँ कि मलाई विदेश जानु होइन देश छोड्नु छ क्या, लास्ट अप्सनमा हो।
लास्ट अप्सन भनेपछि तिमी लास्ट अप्सनमा कोरिया छिरेको थियौ।
अनि मैले कोरिया भनेपछि दिमागमा के पप थाहा छ नि तपाईँलाई, पुरा कोरियन हेयर होइन, अनि कोरियन लुगा त्यति मात्र सीमित हुन्छ नि, हेर्नको लागि मात्र रमाइलो।
अँ अँ अँ
I never knew कि वर्किङमा जान्छ भनेर अलिअलि थाहा थियो मलाई, त्यस्तो प्रायोरिटी नै नै क्या। अब जहिले पनि ठुलो सपना देख्ने बानी, युके लाउरे या फ्रान्स लाउरे। अब इनफ्याक्ट अब त्यतिखेर भएन पनि धेरै कोसिस गरेँ, अनि लास्टमा गएर अन्ली the option देश छोड्नु छ भनेपछि कोरिया छिरेको हो म चाहिँ।
अँ तिमी स्टुडेन्ट भिजामा गयौ होइन, तिमीले ब्याचलर गऱ्यौ, अनि त्यसपछि आएर चाहिँ अहिले तिमीले यहाँ फेरि कोरिया नै पठाउने निर्णय गर्यौ, कसरी त्यो चाहिँ?
गएँ। हजुर हजुर। अब यो चाहिँ मेरो अब जरैसम्म जानुपर्छ।
उम्,
म आफ्टर +2 लाउरे भिडिसकेपछि त्यो फेलियर खाएर अब छोरा मान्छेलाई हुन त जति धेरै चोट पर्यो त्यति धेरै इखालु हुन्छ। त्यही माथि म बच्चैदेखि घर परिवारबाट टाढा बसेको, होस्टेलमा बसेको भनेपछि I wanted to do something big.
उम्,
म फ्यामिलीतिर कस्तो हुन्छ, के कस्तो हुन्छ रिलेसन, इभन म अहिले पनि कुन सम्बन्धलाई के भन्नुपर्छ भनेर म अझै अन्यलमा हुन्छु क्या, कन्फ्युजनमा हुन्छु।
उम्, उम्,
भनेपछि म त्योभन्दा टाढा थिएँ। केमा फोकस थिएँ भन्दा पढाइ, सक्सेस, करियर, अब मनी, वेल्थ, एभ्रिथिङ हो, त्यतातिर ध्यान थियो क्या।
उम्,
अनि म कोरिया जानु अगाडि चाहिँ Global Education and Migration Service GEMS, त्यही मेरो अहिले अफिस जहाँ छ त्योभन्दा 50 मिटर तलतिर त्यहाँनिर काम गर्थेँ एज अ सेल्स पर्सन।
ए
मैले चाहिँ अस्ट्रेलियाको कम्पनीमा फोन गरेर क्लिनिङ हुन्छ नि, क्लिनिङ सर्भिस थियो उहाँहरूको, हो त्यो बेच्नुपर्ने थियो। हो त्यो बेच्ने क्रममाखेरि चाहिँ अस्ट्रेलियाको कन्सल्टेन्सी, तर भित्र त्यो पनि काम भइरहेको थियो। अनि मैले डकुमेन्टेसनहरू हेर्दाखेरि म चाहिँ के थियो भने म कुनै कुरामा हात हाल्दिनँ, हालिसकेपछि बौला तरिकाले हाल्नु मन लाग्छ क्या।
उम्,
Either you give it 100% or you don't.
उम्,
अनि त्यो क्रममा चाहिँ मैले आफूलाई त्यति फोनमा सेल्समा मात्र हुन्छ नि लिमिटेसन्स राखिनँ क्या।
उम्,
मैले एक्सप्लोर गर्नु मन लाग्यो कन्सल्टेन्सी। एक्सप्लोर गर्दै जाँदा गर्दै जाँदा त पैसा पनि यहाँ रहेछ, निड के छ त स्टुडेन्टलाई विदेश जानु छ, अस्ट्रेलिया, अस्ट्रेलियन कम्पनी हो त्यो चाहिँ।
उम्।
अस्ट्रेलिया जानु आउँदाखेरि स्टुडेन्टहरू म जस्तो कति देखेँ देखेँ चोट खाएको, फ्रस्ट्रेट भएको है, देश छोड्नु भएको। अनि त्यहाँदेखि चाहिँ अब उनीहरूको डकुमेन्टेसन हेर्दाखेरि म दिनमा 2-3 वटा एसओपी लेखिदिन्थेँ क्या। अब एसओपी पनि कति लामो हुन्छ उनीहरूको प्रोफाइल हेरिकन। त्यहाँबाट हेर्दा हेर्दै डकुमेन्टेसनतिर लागेँ, काउन्सिलिङतिर लागेँ।
भनेपछि तिमीलाई त्यो आइडिया त्यतिखेरदेखि नै थियो?
हो त्यहीँदेखि मेरो चाहिँ कन्सल्टेन्सीको चाहिँ बिउ त्यहाँ पलायो।
उम्,
अनि हो त्यो पलाइसकेपछि चाहिँ मलाई थाहा भयो कि अझै नजिक भयो क्या म त्यहाँको म्यानेजरसँग।
उम्,
त्यहाँको अब फाइनेन्सियल पार्टदेखि होइन अपरेटिङ पार्टहरूदेखि त्यति धेरै बोल्दिनँ थिएँ म, ठिक्क बोल्थेँ, तर I was very close to him.
उम्,
अनि त्यसपछि उहाँहरूबाट धेरै सिकेँ, अब्जर्भ गरेँ क्या मैले, भित्र आफ्नो होमवर्क गरेँ।
उम्,
अनि त्यहाँदेखि चाहिँ I had a very good offer south कोरियाकै कन्सल्टेन्सीमा, तपाईँ जतिको मान्छेलाई हायर गर्छु भनेर त्यही कन्सल्टेन्सी वान अफ the एकदम ठुलो नाम चलेकोले ब्रान्च म्यानेजरको लागि, because I had very good English त्यो बेलामा, आइल्समा पनि राम्रो थियो 7।
ओके। उम्,
अनि उहाँले जुन कन्फिडेन्ट देखेर उहाँले ममा विश्वास गरेर त्यो टाइममा 2015-16मा 50,000 तलब, खान बस्न फ्री होइन, अनि अपार्टमेन्ट पनि दिन्छु भन्नुभएको थियो पोखरामा, ब्रान्च ह्यान्डल गर भन्नुभयो।
उम्,
तर मलाई चाहिँ हजारमा होइन लाखमै लोभिन्थेँ क्या पहिलेदेखि। अनि I need to do something big भनेर त्यहाँदेखि चाहिँ कोरिया गएँ। कोरियामा बसिन्जेल पनि मलाई एकदम एक्सप्लोर गरेँ मैले धेरै गल्तीहरू पनि गरेँ, सिकेँ।
उम्।
एउटा मान्छे भने म कोरियाबाट मलाई एउटा अनुशासन र मान्छे डिसिप्लिन चाहिँ म दक्षिण कोरियामा सधैँ आभारी हुने कुरा भनेको चाहिँ यस्तो यस्तो पाटो सिकाइदियो कि कलिलो उमेरमै यति मेच्योर्ड बनाइदियो। त्यही कुराहरू अहिले मसल्स मेमोरीमा छ क्या।
बाई the way कति ए भयो तिम्रो एज?
म अराउन्ड अब अर्ली 30s हो।
जस तिमीले त्यो भन्दाखेरि चाहिँ मलाई पनि याद आयो क्या। म पनि कोरिया चाहिँ पहिला मैले थाहा पाउँदाखेरि बेसिक स्यालेरी 80,000 भन्थ्यो क्या।
हजुर,
मलाई पनि त्यतिखेर इन्ट्रेस्ट नभएको क्या। जब 1 लाख कटेपछि मात्रै मैले पनि पढ्नु थालेको।
80,000 है त्यो बेलामा।
अँ हो कि, तर मलाई चाहिँ त्यो केही थाहा छैन, त्यस्तो नै नलाग्यो क्या, इन्ट्रेस्टै नलाग्यो।
तर फेरि वाइल्ड ठुलो होला नि त त्यतिखेर।
जब 1 लाख क्रस गरेपछि मात्रै मैले कोरियन भाषा पढ्नु थालेँ।
म जाँदाखेरि बेसिक हो, म जाँदा बेसिक स्यालेरी 1,40,000 हो कि 20 थियो, तपाईँ जाँदा कति थियो?
त्यो कुरा मिल्दो रहेछ त्यो। म जाँदा त्यो 1 लाख 15-20 यस्तै पुगेको थियो।
ए, भनेपछि झन्डै सँगसँगै गएको रहेछ म।
हामी लगभग सँगै गएको थियौँ।
अनि हो त्यही हो दाइ, अब कोरिया त पछि होइन, पढेँ पनि, पढ्दाखेरि पनि म एकदमै स्टुडेन्टहरूमा त्यहाँ क्यङसङ युनिभर्सिटी बुसानमा जाँदाखेरि सबैसँग मिल्ने, चाहे त्यति दुश्मनी थिएन क्या।
म अलिकति यसो चाहिँ के अरे, त्यो कसरी सेलेक्ट गर्यो? जस्तो मलाई चाहिँ त्यो कोरिया जानुभन्दा अगाडि कोरियामा कुन कुन सहरहरू छ, के पार्टहरू, त्यस्तो राम्रो नलेज थिएन क्या। होइन, बुसान त धेरै तल छ नि त सोलदेखि।
हो,
तिमीले चाहिँ कसरी त्यो युनिभर्सिटी छान्यौ कि के थियो?
छान्यो भन्दा पनि we didn't had option क्या, त्यही युनिभर्सिटी त्यहीँ मात्र जान्थ्यो युनिभर्सिटी हो।
ए, त्यो अन्ली बुसान?
त्यहाँ पछि बल्ल डोरवे खोलेको इन्टरनेसनल स्टुडेन्टमा रिक्रुट गर्नेमा बुसानको क्योङसङ युनिभर्सिटीले हो एउटा ढोका खोलिदिएको कमर्सियली चाहिँ, बुझ्नुभयो नि, ब्याचलर्सहरू नभए थिएन।
ए, त्यही त, नत्र बुसान हामी घुम्न जाँदा धेरै तल छ कि सोलदेखि, अनि कसरी?
बुसानमा सबै इपिएसकोहरू त्यो गर्मी बिदामा सबजना माथि भएको नि तल आउँछ नि त, अरे स्टुडेन्टमा पनि आउँछ कोरिया भनेर छक्क पर्थ्यो क्या।
अँ।
अनि हामी चाहिँ त्यही इपिएसकै दाईहरूलाई, दाई काम लगाइदिनु न काम छ भनेर, तपाईँलाई त सोधिनँ नि है मैले, के छ हो त्यस्तो हुन्थ्यो क्या। अनि उनीहरू पनि स्टुडेन्टमा नि आउँछ र भन्थ्यो क्या।
अँ।
अब कतिले त लगाइदिनु पनि भयो होइन।
अँ।
अब गरियो सुरु सुरुको इनिसियल फेजमा किमे भनेको अब मेन ठाउँ बुसानको अब हाट बजार लाग्ने जस्तो ठाउँ भनौँ न, एउटा सिजाङ हो, त्यहाँनिर जाँदाखेरि नि काम गरियो। धेरै सब इपिएसको भेटिन्थ्यो नि त स्टुडेन्ट चाहिँ। अब अहिले चाहिँ इपिएस भन्दा पनि स्टुडेन्टको चाहिँ वाइल्ड क्रेजी छ कोरियामा।
भनेपछि तिमीहरूलाई त्यो एज अ स्टुडेन्ट जानुभन्दा अगाडि कन्सल्टेन्सीहरूले तिमीहरूलाई के ब्रिफिङ दिन्थ्यो कि त्यहाँ कस्तो हुन्छ, स्टुडेन्टको बारेमा के थियो त्यस्तो?
अब रियालिटी भन्नुपर्दा सबैले थाहा पाउनुपर्छ, त्यो बेलामा हामीसँग पैसा लिइसकेपछि गइसकेपछि होइन, you're on your own, कोही छैन त्यहाँ।
उम्,
अब यहाँनिर चाहिँ म एउटा कुरा जोड्छु, म त्यहाँनिर जाँदाखेरि खास गरी अब नेपालमा आफ्नै तरिकाले बसिएको हुन्छ।
उम्,
यो म किन जोड्दैछु भन्दाखेरि अहिलेको जेनजी भाइ बहिनीहरू पनि सबै कुराहरू स्पुन फेड हुन्छ, सबै त भन्दिनँ म, तर धेरै जसो सबै दाई भाउजू बाउ आमाले सबै कुरा सहज बनाइदिएपछि अलिकति डिपेन्डेन्ट हुन्छ।
उम्, अँ, उम्,
हाम्रो केसमा के थियो भने म त अब त्यत्रो 60 जनाको हुलमा पनि म चाहिँ अलिकति डिफ्रेन्ट थियो, होस्टेल बसेको थिएँ नि त बच्चैदेखि, भनेपछि सबै कामहरू गर्ने बाटो खोज्ने, अब लाउरे नै भट्छु लाउरे नै बन्छु भनेपछि कुन लेभलको दुःख गरेँ होला भनेपछि म I was ready mentally physically.
अँ, उम्, उम्,
त्यहाँनिर नेपाल छोड्ने बित्तिकै चाइनाबाट पठाएको थियो हामीलाई।
उम्।
चाइनामा फेरि लामो ट्रान्जिट बनाइदिएपछि चाहिँ हावा हुन्डरी टाइफुन आइदियो, अनि हामी त 2 दिन बस्नु पऱ्यो चाइनामा।
ए,
मेरो हो आफैले कष्ट हो।
अनि त्यो बसेको चाहिँ के आफैले कस्ट के थियो?
अब खास गरी जानुपर्ने त चाँडै थियो नि त, लङ ट्रान्जिट भएर ल मानिलिउँ 12-13 घन्टा 14 घन्टाको थियो होला ट्रान्जिट, तर टाइफुन आइदिएपछि अर्को दिन पनि बस्नु पऱ्यो क्या हामी।
त्यो स्टे दिँदो रहेछ त्यस्तो बेला?
दिँदो रहेछ चाइनिजले मलाई।
ए,
अब अलिक कालो कालो थिएँ, तपाईँले प्रायः चाइनिज र कोरियनहरू कालो देख्नु भएको छैन होला, कालो कालो थिएँ।
छैन।
मलाई त पासपोर्टसँग फोटो मिलाएन भनेर आधी घन्टा उभ्याइदियो चाइनामा। अनि त्यहीँदेखि मेरो इमिग्रेसनमा त्यहीँदेखि मेरो रिस घमण्ड राग नेपालको सबै टुट्यो।
इमिग्रेसनमा।
म बेचिएको फिल भयो चाइनामा 2 दिन अड्किँदाखेरि।
ए,
अनि त्यहीँदेखि कोही रुने थिए, कोही अब म रामेन नै खाँदिनँ किनभने यहाँ हुन्छ नि बिफ छ भन्थे, ल बहिनी नखाऊ तिमी, ल भाइ नखाऊ, म चाहिँ खान्छु, मलाई सर्भाइभल चाहियो।
त्यो रामेन बिफ हुन्छ भने म त धेरै पछि मात्रै थाहा भएको।
मलाई त थाहा थियो पहिले नै थाहा थियो, त्यो मसलामा हुन्छ भन्थ्यो है, अनि त्यो उसमा पनि हुन्छ, थाहा थिएन हो।
सुरुमै थाहा थियो। मैले कति साथीहरूले पनि थाहा थिएन क्या, उसले खाइरहेको थियो क्या।
होइन अब जस्तो देश त्यस्तै भेष होइन, अब उनीहरूकै अनुसार चल्नु पऱ्यो नि त।
अँ। अँ।
अब 2 दिन हुन आँटिसक्यो, भोक लागिसक्यो है, एयरपोर्टको एयरपोर्टभित्र छौँ, कोही चाइनाको त अब एयरपोर्टमै सुते पनि फोहोर हुन्न नि त, राम्रो छ त्यहीँ सुतिरहेछ।
उम्।
म त कोही धेरै थियो नखाने, नखानेको ठाउँमा एउटाको साटो अर्कोको पनि खाइदिन्थेँ क्या।
भनेपछि तिमीहरूको सेकेन्ड फ्लाइट भनेपछि कहाँ पुग्यो?
त्यहाँबाट बुसान गइयो।
ए, डाइरेक्ट बुसान थियो? ए।
अनि बुसान गइसकेपछि चाहिँ एउटा लभली स्टोरी के थियो भन्दाखेरि चाहिँ हामी सबैजना स्टुडेन्ट त्यहाँ गयौँ, हामीलाई लिने ओर्ने थियो।
कतिजना जति गएको थियो?
हामी त्यो लटमा चाहिँ थियौँ होला लगभग 20-25 जना। हामीभन्दा अगाडि जाने पनि थिए, तर एउटै इन्टेकमा, एउटै लटमा।
ए अँ।
हामी चाहिँ सेकेन्ड लटमा गएको थियौँ। अनि बुसानमा गइसकेपछि त कहाँ आइपुगेँ, कहाँ आइपुगेँ नि, अब यही त चाहिएको थियो भनेर खुसी भएँ, रमाएँ।
कुन सिजनमा पुगेको थियो?
हामी जुलाई, जुन जुलाई।
जुन जुलाई भनेको कस्तो हुन्छ वेदर त्यतिखेर त्यहाँ?
गर्मी गर्मी नै हुन्छ, गर्मी नै हुन्छ।
कतिको गर्मी नेपालभन्दा फर्स्ट टाइम फिल गर्यो?
नेपालभन्दा त धेरै गर्मी हो नि झन्। बुसान त तपाईँलाई पनि थाहा छ नि है, पुरै गर्मी हुन्छ होइन।
हो।
अनि झन् समुद्रको छेउमा भएर गर्मी हो। त्यो बेलामा गएँ, अब म कहिले जिन्दगीमा समुद्र नदेखेको मान्छे, मेनिफेस्ट मात्र गर्थेँ क्या सोचेर।
उम्,
त्यो हेउन्दे फादा थाहा छ नि, हेउन्दे बिच, त्यसमा त म लगभग हरेक इपिएसको दाईहरू भेट्नु आउँथेँ गर्मी महिनामा।
अँ,
म उनीहरूलाई लिएर हेउन्दे जाने, दिनकै पौडी खेल्ने क्या, अरू रमाओस् नरमाओस् आफू एक्लै क्या, वार पार हुन्छ नि।
अँ।
सल्टी वाटर भएर यति डढेको छु, यति डढेको छु, त्यो फोटो हेर्दा नि लाज मर्दै हुन्छ क्या। डढ्दो रहेछ नि, मलाई थाहा थिएन, यति डढ्दो रहेछ।
मलाई थाहा छैन।
अनि
मन पहिला यो सनस्क्रिनहरू किन लाउँछ भनेर भन्थ्यो कि आफूले, त्यहाँदेखि मात्रै युज गर्नु थालेको।
हो हो, त्यहाँ त्यही त सनस्क्रिन लाछ, त्यहाँ बसेछ, फेरि पौडी खेलाएछ, के होला जस्तो लाग्ने नि त मलाई। तर थाहा पाएँ मैले त्यहाँदेखि डढेको देख्दा त आम्मा, कहिले चाहिँ रिकभर हुन्छ, गोरो हुन्छ भनेर।
ओके, भने चाहिँ स्टुडेन्ट एज ए स्टुडेन्ट बस्दाखेरि त्यहाँ अलिकति अलिक एक मेमोरेबल घटनाहरू के छ त्यस्तो?
अब मेमोरेबल घटना भनेको मेरो साथीहरू भनेको इना, साङ्गे, निमसिरिङ, हामी अनि म, RENS होइन, रन्जित, इना, निमसिरिङ, साङ्गे। साङ्गे त तपाईँ नि चिन्नुहुन्छ होला होइन, हाम्रो फिल्म उसमै कम्युनिटीमै थियो नि एउटा भाइ होइन।
अँ, अँ,
अनि उनीहरूसँग चाहिँ हामी चारजना चाहिँ ग्रुप भयौँ, अलिकति डिफ्रेन्ट, सब मङ्गोलियन, म मात्र आर्यन थिएँ एकजना।
उम्,
किनभने म होस्टेलमा पनि त्यसरी नै हुर्केँ, अलिकति डिफ्रेन्ट, आउटकास्ट होइन।
उम्,
त्यसरी हुर्केपछि हामी लट अफ मेमोरिज। त्यो बेलामा सबजना हिँडेर जान्थ्यो, म चाहिँ काम पनि राम्रो गर्थेँ क्या, किनभने म काम खोज्दाखेरि पनि त्यो भारी बोक्ने थाहा छ नि तपाईँलाई, थेक्पे तपाईँहरूले अनलाइन माग्नुहुन्थ्यो नि। म अब 50,000 बोकेर गएको थिएँ, 50,000 त हप्ता दिन नै लागेन, सपिङ गर्दा सिद्धिनँ त।
अँ,
अब पैसा छैन, बाबुआमालाई मागौँ भने यत्रो 15 लाख रुपियाँ लगानी गरेर गएको छ होइन।
उम्,
अनि तनाव भयो मलाई। अरू चाहिँ काम पाएन भनेर सोझो खाने थिएँ टेन्सन लिएर, म चाहिँ अलिकति डिफ्रेन्ट थिएँ।
उम्,
को को जाने हो भनेर एक दुईजना ग्रुप बनाउँथेँ, म लिड गर्थेँ। त्यो बेलामा त्यति साह्रो गुगल म्यापहरू नै हुँदैन थियो नि त, कहाँ कहाँ पुग्छ, ए यो ठाउँमा पाउँछ भनेर एउटा इपिएसको दाइले भनिदियो, त्यो ठाउँ थाहा छैन मलाई।
उम्, उम्,
ट्रेन स्टेसन, सरी, ट्रेन स्टेसनबाट झरेँ, कम्पनी खोज्दै हिँडेँ, लास्टमा पाएँ क्या। अनि पाइसकेपछि भारी बोक्ने काम पनि पाएँ। अनि सुरुमा त कहिले त्यसरी काम नगरेको मान्छे, घरको कान्छो छोरो होइन, अनि जस खेतबारीतिर नि गरिनँ, धान बोक्नेसम्म चाहिँ गरेँ, तर खन्ने ओर्ने गरेको थिइनँ।
उम्,
त्यहाँनिर गएर थेक्पे त मलाई त पुरा स्लेभरी फिल भयो क्या दाइ।
उम्,
12 घन्टा काम गर्नुपर्ने थियो, म त 1 घन्टा काम गर्दै 8-9 घन्टा त भयो होला भनेर टाइम हेर्नु जान्छु, भरे भन्दा त भर्खर 45 मिनट त्यस्तो भागिदिएँ, म त मर्छु होला भनेर क्या। अनि कुन देशको हो भनेर सोधेँ क्या कोरियनले, म त भेटनामी हो भनेर भागिदिएको क्या पर्खाल लागेर।
अँ,
पछि पैसा सिद्धिएर त्यसरी स्ट्रगल गरेर बाटो खोलेको थियौँ क्या। हाम्रो लागि चाहिँ फर्स्ट लटको स्टुडेन्ट भएर कसैले ठिक्क पारिदिएको थिएन।
उम्, उम्,
अनि चर्चमा गयौँ, भाषा पढ्यौँ, सन्डे सन्डे चर्च, तपाईँलाई थाहा छ होला कोरियामा चर्चमा चाहिँ क्रिस्चियन कम्युनिटीले धेरै हेल्प गर्छ, चाहे काम छोडेकोहरूलाई होस् कि दुःखमा परेकोहरूलाई।
उम्, उम्।
त्यहाँबाट चाहिँ अब मैले बिस्तारै कनेक्सनहरू बनाएँ, चिकन हाउसमा लाइक केएफसी त्यस्तोमा काम गरेर I was able to हुन्छ नि मेक अ गुड मनी, घरको ऋणहरू पनि तिरेँ, सबै कुरा गरेँ। त्यो स्टुडेन्टभरिमा अलिकति राम्रो लाइफ चाहिँ मैले बनाएको थिएँ क्या। अरूहरूले 80-90 हजार पार्ट टाइम काम गरेर गर्थ्यो भने 6-7 घन्टा, म त्यो बेलामा 1,40,000 50,000 गर्थेँ क्या।
अनि के अरे स्टुडेन्टहरूले खास काम गर्नु पाउने कति हो आवर, अनि कसरी गरिरहेछ, कसरी लाइफ चलाइरहेछ त कोरियामा हुने स्टुडेन्टहरूले?
कोरियामा चाहिँ अब नियमअनुसार, कोरियाको अनुसार वर्क पर्मिट लिनुपर्छ।
उम्,
त्यो भनेको चाहिँ जाने बित्तिकै काम गर्न मिल्दैन, तपाईँको एलियन कार्ड, यहाँको लाइसेन्स जस्तो राष्ट्रिय परिचय पत्र जस्तो त्यो नआइन्जेल गर्नु मिल्दैन।
उम्।
कलेजले पनि स्वीकृति दिनुपर्छ, इमिग्रेसनले पनि, अनि जहाँबाट काम गरेको हो त्यहाँबाट स्वीकृति लिएर मात्र गर्नु मिल्छ। त्यो भनेको चाहिँ हप्ताको 30-35 घन्टा हो, त्यस्तो लिमिटेसन थियो। अनि भनेपछि मन्डे टु फ्राइडे चाहिँ 5 दिन चाहिँ हामीले त्यति घन्टा गर्न मिल्यो, शनिबार आइतबार फुल टाइम गर्नु मिल्यो, हो त्यसरी गर्थेँ। तर म चाहिँ अलिकति राति काम गर्थेँ, केही नभए नि दिनको 7-8 घन्टा काम गरेर त्यसरी मिलाएको थिएँ।
7 8 घन्टा काम गरेर अनि कति लाग्यो तिमीलाई तिर्नु त्यो लोन?
तपाईँहरूलाई त्यो गर्मी महिनामा थाहा छ नि, हेउन्डेमा यति मान्छे थुप्रिन्छ। त्यो बेलामा म भने नि जहाँ पनि अलिकति डिफ्रेन्ट क्या, मैले आफ्नै तारिफ गर्नु खोजेको होइन कि यो चाहिँ जसले हेर्नुभएको छ स्टुडेन्टहरू सबैले लिमिट चाहिँ पुस गर्नुपर्छ। म चिकन हाउसमा काम गर्थेँ, भाँडा धुन्थेँ, चिकन बनाउँथेँ होइन, डेलिभरी नि गर्थेँ। डेलिभरी गर्दाखेरि एउटा डेलिभरीको मलाई 400 रुपियाँ आउँथ्यो। वेयर एज अब यस्तो पिक आवरमा के भयो भने मैले साथीहरूलाई बोलाएर हामी चिकन बेचौँ न, अब मैले यहाँ 1200मा 1 केजी चिकन पाएको छु भने त्यहाँनिर गएर कोरियाको त्यो बिचमा सबजना सुतेर बसिरहेको हुन्छ। अब एउटा बियरलाई 300-400 पर्छ नि त, क्यान बियरलाई 300-400 पर्छ भने हामी यो एज अ होल 3000मा बेचिदिउँ। उनीहरूको हुन्छ नि जहाँ सुतेको छ आराम गरिरहेछ त्यहीँ पुऱ्याइदिउँ भनेर साथीहरूलाई बोलाएँ, लगानी गरेँ, त्यो पनि गरेँ अलिकति डिफ्रेन्ट।
त्यहीँ लगेर त्यो पनि गर्यो। अँ अँ
अब सोच्नुहोस् न, यहाँ मेरो 1500-1600 परेछ, मैले डबल पाइरहेछु त्यहाँ होइन।
अँ
अनि त्यो गरेपछि त साउ पनि खुसी, यता साथीहरूले नि काम पायो, त्यहाँबाट नि पैसा पाएँ भनेपछि अलिकति डिफ्रेन्ट चाहिँ आउट अफ the box गर्थेँ। अनि त्यसरी चाहिँ हो, अलिकति बाठो भएर लिमिट पुस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके। अनि एज ए स्टुडेन्ट त्यहाँ बस्दाखेरि होइन तिमीले मिस गरेको कुराहरू चाहिँ के हो?
मैले मिस गरेको कुरा एज अ स्टुडेन्ट भन्दाखेरि सबजना आफ्नो टेन्सनमा हुन्थ्यो, क्लासमा जान्थेँ हुन्छ नि। अब म एक्लैले मेरो समस्या ठुलो लाग्छ है, मेरो समस्या ठुलो लागिरहेको हुन्थ्यो। क्लासमा गएर हेर्थेँ अरूलाई, कोही रातभरि काम गरेर क्लासमै सुत्दिरहेको हुन्थ्यो फुइँ फुइँ, कोही घुरिरहेको हुन्थ्यो होइन।
त्यो प्रब्लम हुँदैन त्यस?
त्यो प्रब्लम हुन्छ नि, प्रोफेसरले हेर्छ, तर के गरोस् बिचरा, रातभरि काम गरेछ, उसको सुत्नु बाहेक अप्सन केही छैन।
अँ
यहाँको जस्तो सरले ड्याम्की ड्याम पिट्ने ओर्ने हुँदैन, उसले वाच गर्छ एक्टिभिटी होइन। अनि हेर्थेँ, अनि यिनीहरू पनि स्ट्रगल गरिरहेछ, मेरो दुःख त केही होइन नि, म त पार्ट टाइम गरिरहेछु, यिनीहरू त 12-13 घन्टा गरेर यस्तो हालतसम्म भएको छ भनेर आफ्नो दुःख चाहिँ त्यतिखेर सानो लाग्थ्यो क्या। हो त्यो कुराहरू मिस गर्छु, साथीभाइहरू हेर्छु, सबैको आफ्नो प्रब्लम होइन, हो त्यो चाहिँ मिस गर्छु कोरियामा।
ए तिमीले जे सोचेर गएको थियौ कोरिया त्यो सबै पुरा भयो?
मैले त सोच्दै नसोचेको देश भएर चाहिँ म I was more than happy. कोरियामा जे जे भयो always grateful, forever thankful to Korea. जे जति दिएको छ मलाई आइडेन्टिटी, हरेक कुरा तपाईँलाई थाहा छ होला होइन। यहाँ पहिले केही नभएको मान्छे पनि कोरिया छिरेर आउँदाखेरि उसलाई गर्ने व्यवहारदेखि उसको आर्थिकदेखि सबै कुरामा बदलावट हुन्छ नि, त्यो सब कोरियाले दिएको भएर चाहिँ म खुसी छु। दुःख त धेरै छ हेर्नुहोस् है, अब दुःखलाई मात्र फोकस गर्दिनँ क्या, दुःख पछिको त्यो एउटा ब्युटिफुल मोमेन्ट छ नि, हो त्यसलाई चाहिँ म एकदमै सम्झिन्छु, त्यो चाहिँ हो।
ओके, अब कोरियामा स्टुडेन्ट लाइफ बितायो होइन, तिम्रो ड्रिमहरू पनि लगभग पुरा भयो।
हजुर हजुर
यहाँ आएर यो जुन अहिले जे गरिरहेछौ नि, यो कसरी आइडिया आयो तिम्रो खास?
हजुर। ओके,
कि कोरियामा हुँदाखेरि नै अब यही गर्छु भन्ने प्लान थियो कि के हो?
यो भनेको चाहिँ म तपाईँलाई एउटा यो यसमा पनि फेरि कथै छ है, अलिकति लामो हुनसक्छ।
अनि ठिक छ। अँ
कोरियामा काम गरिराख्दाखेरि चाहिँ स्लेभरी नै हो, तपाईँलाई पनि थाहा छ होला।
अँ
उनीहरूले पैसा दिने बेलामा नि झ्याप्प दिन्छ, तर लिँदाखेरि पुरा निचारेर लिन्छ नि, हो कि होइन भन्नुहोस् त। काम
मलाई पनि के लाग्छ भने नि, त्यो हामीलाई नदिएको पैसा प्रपरली हिसाब नगरेर नदिएको पैसा पनि त्यहाँ धेरै छ क्या कोरियामा छुटेको होइन।
हो हो
हामीले यदि मजाले निकाल्यो भने धेरै, अब जस्तो मैले 6 वर्ष गरेँ भने झन्डै झन्डै एक वर्षको पैसा जति चाहिँ त्यहीँ मेरो छुटेको छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हो
त्यो प्रपरली हिसाब नगरिदिने क्या साहुहरूले होइन।
हो, त्यो थेजिकम
अब हामीले जुन हिसाब गर्छौँ नि हाम्रो कामअनुसार सबै हुन्छ, यति आवरको यति यति पर्छ भनेर त्यो अनुसार हिसाब गर्दाखेरि जहिले पनि थोरै हुने, कहिले पनि मलाई धेर दिएको फिल भएन, त्यो आफूले दुःख गरेर पनि होला हुनु चाहिँ।
हो, त्यही लाग्थ्यो। म पनि कम्पनीतिर काम गर्दा पछि होइन, यता आउनुभन्दा अगाडि चाहिँ म फुल टाइम काम गरेर बसेँ नि त 2-3 वर्ष त होइन। अनि हो त्यतिखेर नै फिल हुन्थ्यो क्या, अब यतापट्टि कसैले 4-5 लाख कमाएको छ भने यता आफ्नो तलब चाहिँ कति थोरै, आफ्नो दुःख चाहिँ धेरै लाग्ने, त्यस्तो अभियसली फिल भएको थियो क्या मलाई नि। त्यो सबैलाई हुन्छ होला। अब कोरियामा बसिन्जेल त दाइ अब म काम त गर्थेँ, जहाँ गर्थेँ एकदमै आफ्नो बनेर गर्थेँ, तर कुनै ठाउँमा चाहिँ मेरो पैसा नै नदिएर म मुद्दा लडेर पनि हुन्छ नि, मुद्दै लडेँ। मुद्दा लडेपछि अब म गुगल ट्रान्सलेट गर्दै कोरियन पढ्दै त्यसरी नियम कानुन थाहा पाएँ। जबकि मेरो पैसा ल मानिलिउँ 10 लाख आउनुपर्ने थियो भने मेरो साउनीको हिसाबले, तर आउनुपर्ने त खास गरी त 18-19 लाख रहेछ, त्यहीँ खाइदिएको रहेछ। अब वकिल कानुनीमा जाँदाखेरि त ए तेरो त यति आउनुपर्ने हो होइन, मलाई वकिलले जम्मा 10% लाने हो होइन, बरु यो मलाई यत्रो अन्यायमा पारेको छ, वकिललाई दिन्छु नि 20% दिन्छु उठाओस्, तर म पछि हट्दिनँ भनेर सबै कुरा हिसाब गर्दाखेरि त त्यसरी ठगिएको रहेछ क्या। म पनि गएँ नि म त।
तिमी कानुन प्रोसेस पनि गयौ? कानुन प्रोसेस चाहिँ कतिको झन्झटिलो लाग्यो नेपालभन्दा कि सजिलो?
होइन नि, धेरै सजिलो। कोरिया त महान हो साँच्ची भनेको। यहाँनिर एउटा मुद्दा लड्नु पर्दाखेरि 3-4 वर्ष 4-5 वर्ष आफ्नै खर्च होइन। वहाँनिर त वकिलले मलाई लिनु आउँथ्यो कम्पनीमा, उसले गाडी ड्राइभ गर्थ्यो, मेरो क्लाइन्ट अदालतमा पेस हुँदैन म छु भनेर स्ट्यान्ड लिइदिन्थ्यो। नोदोङबु गएँ होइन, यो वर्करहरूको एउटा सङ्गठन, त्यहाँनिर नि गएर आफ्नो बयान दिएँ, नेपालीमै दिएँ, इङ्ग्लिसमै दिनु नि मिल्छ, हरेक हुन्छ नि ल्याङ्ग्वेज ट्रान्सलेसनको लागि हरेकजना बसेको हुन्छ, एकदम सजिलो, न खर्च छ न केही छ।
अँ।
उनीहरूले एक बोलेपछि साउनीहरू पनि 14 दिनको टाइम दिएको हुन्छ, दिएन भने कम्पनी ताला लगाएर बेचेर भए पनि चाहे जतिसुकै रकम होस् दिँदो रहेछ क्या। कस्तो नियम कानुनमा म त I'm really amaze South Korea, त्यत्तिकै साउथ कोरिया चाहिँ भएको होइन क्या। अनि मेरो पैसा त्यत्रो उठ्दाखेरि त आम्मामामा कति ठगिएको रहेछ। त्योभन्दा अगाडि त म 1 वर्ष काम गरेको थिएँ, सोच्नुहोस् न 3-4 महिनाकोमा म 8-9 लाख ठगिएको थिएँ भने 1 वर्षमा कति ठगिएको, तपाईँले भने जस्तै क्या धेरै ठगिएको रहेछ।
हो।
तर हरेक कोरियन फटानी हुँदैनन्, साउनी चाहिँ फटै हुन्, लोभी हुन्छ नै दाइ।
मेरो पनि त्यस्तै ब्याड एक्सपिरियन्स छ होइन।
त्यस्तै।
अब हामीले चाहिँ झन् हामीले चाहिँ इपिएसबाट गएको सबै पढेको हुन्छ क्या, कोरियाको कल्चर यस्तो हुन्छ उस्तो हुन्छ भनेर पढेको हुन्छ नि त। अनि त्यो एक्सपेक्टेसन बोकेर गएको हुन्छौँ क्या हामी।
हजुर, ए हजुर,
तर त्यो चाहिँ रियालिटीमा मैले चाहिँ धेरै थोक पाइनँ क्या होइन।
हो
जस्तो साउसँग सँगै बसेर खाने भन्छ, के को खान्छ साउसँग बसेर, कामदार काम।
ए हो नि, देखै पर्दैन है।
हामी चाहिँ विदेशीहरू फाल्टै रुममा बसेर खान्थ्यौँ फर्स्टको कम्पनीमा होइन।
ए
कोरियनहरूको फाल्टै रुम थियो, साउहरू उता अफिसमा खाने। त्यो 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 चाहिँ सिक्ताङहरूमा जुन लगेर पार्टी गर्छ नि प्रायः त्यस्तो मात्रै पढाएको, रियल कम्पनीभित्रकोहरू कल्चरहरू चाहिँ खासै पढाएको हुँदैन रहेछ क्या होइन।
हो नि, अभियसली
अब हामीलाई चाहिँ कानुन अनुसार चाहिँ तिमीलाई चाहिँ यो के अरे यो जुन कन्टेनरमा बस्नु पाइँदैन भन्छ होइन, हामी बस्ने भनेको कन्टेनरमै हो।
हो। मै पनि बसेको छु कन्टेनर, प्यारो थियो दाइ तर
अँ, जस व्यवहारमा त्यति धेरै हुँदैन क्या होइन, भन्नु खोजेको त्यति मात्रै हो।
हुँदैन।
ओके, हामी फेरि ब्याक टु त्यही कुरा गरौँ होइन। तिमी आएर यहाँ कसरी के भयो, त्यो आइडिया कहाँबाट बिल्डअप भयो, त्यो चाहिँ गरौँ न।
ओके, त्यही त बिचमा लस्ट भइहाल्यो है एक्सपिरियन्समा।
अँ होइन, केही छैन।
अब कोरियामा काम गरिरहेँ, पैसा कमाइरहेँ होइन, काम गरेँ पैसा गरेँ, आफ्नो एउटा टास्क जस्तो भनौँ न, एउटा भिडियो गेम खेले जस्तो यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, मेरो जिन्दगी यसरी नै चल्ने हो त।
उम्, उम्,
कोरियामा भविष्य छ, त्यही अनुसारले लाग्नुपर्छ। तर मलाई कोरियामै भविष्य बनाउनु भन्दाखेरि पनि मेरो अलरेडी जरा त यहाँ कन्सल्टेन्सीमा काम गरेर बसिसकेको थियो।
उम्,
अनि त्यही माथि म त्यति लजाउने मान्छे होइन, म स्ट्रेट फरवर्ड हुन्छ नि, छ भने छ, छैन भने छैन, हुन्छ हुँदैन हुन्छ नि, त्यसरी कुरा गर्ने मान्छे भइसकेपछि म त्यहाँनिर कोरियामा थाहा छ नि तपाईँलाई, धेरै चम्चागिरी, अलिकति रेस्पेक्ट गरेर गरिराख्नुपर्छ नि होइन।
उम्, अँ,
अलिकति आफू माथि हुनलाई पनि कि साउसँग म्यानेजरसँग एकदमै झुकेर होइन क्लोज भएर त्यस्तो नगर्ने क्या।
अँ,
म बरु काम गर्थेँ, इमान्दार साथ गर्थेँ, तर म्यानेजर आयो भने म्यानेजरलाई थर्काइदिन्थेँ क्या म।
अँ, उम्,
के छ कम्प्लेन गर्ने ठाउँ छ केही छैन नि, त्यसो भए जानुहोस् न त, मलाई किचकिच नगर्नु भन्थेँ।
उम्,
त्यही उसलाई त्यो रिस उठिसकेपछि फेरि पोल सारिदिन्थ्यो क्या।
उम्,
भनेपछि म त्यति साह्रो धेरै चिप्ले घस्नेतिर लागिनँ नि त।
उम्,
काम गर्छु, पैसा कमाउँछु, क्यास इन गेट आउट, अब के त what next, मलाई जिन्दगीमा चाहिएको के भन्दाखेरि चाहिँ नेपालमै आउँछु, केही गर्छु भन्ने दिमागमा मात्र थियो। अब 2000 झन्डै 25तिर आएँ म। आइसकेपछि चाहिँ सबै कुरा अब टाइम वेस्ट गरिराख्न नै मन लागेन क्या होइन। कोरियामा चाहिँ दिमागमा मात्र थियो क्या, केही न केही गर्छु, अलरेडी यो जरा त थियो, यही चाहिँ गर्छु भनेर यस्तो लागेको थिइनँ क्या।
उम्, उम्,
अब यो नेपाल फर्किसकेपछि चाहिँ मेरो बिर्सिनै नहुने नाम भनेको सोनाम शेर्पा, अहिले सोनसिकको उपाध्यक्ष हुनुहुन्छ, मेरो एकदमै राम्रो साथी पनि हो होइन, मोटिभेटर जस्तो पनि हो, मेन्टर भनौँ न।
उम्, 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 उम्,
उहाँले नि भन्नुभयो तपाईँको क्षमता छ सर, गर्नुहोस्, साथ सपोर्ट छ। अनि अरू साथीहरूले पनि मेरो यहाँ छिरिङ तेन्जिङ शेर्पा होइन, मेरो बच्चैदेखिको साथी, उसले पनि भन्थ्यो You can do it हुन्छ नि, चाहे भ्लगिङ होस् कि जेसुकै होस्, जे भयो नि I know you will do it भनेर पुस गरिरहेको थियो। अब म यहाँ आइसकेपछि त्यति टाइम वेस्टै गर्नु मन लागेन। अब अलिअलि पर्सनल इस्युजहरू थियो, तर त्यो सल्भ हुने बित्तिकै चाहिँ एउटा जिन्दगीले एउटा मोड लिनुपर्ने थियो क्या। त्यसको लागि चाहिँ म bike ride is a therapy, म गएँ पूर्व मेरो घरतिर। त्यतिखेर धरानमा त्यतिखेर पनि कुरा भएको थियो दाइ हाम्रो होइन। त्यतिखेर आउने क्रममा चाहिँ बच्चैदेखिको मेरो के हो त इन्टायर हुन्छ नि, म को हुँ, आफूले आफूलाई क्वेसनदेखि मेरो हरेक सपना, सोच विचार, रियालिटी हुन्छ नि, म जे छ त्यही सोचेँ सोचेँ सोचेँ। अनि त्यहाँदेखि चाहिँ रियलाइज गरेँ क्या मैले, रियलाइज गरेँ कि मेरो ड्रिम त खास गरी त यो हो, मेरो खुबी क्षमता यो हो, मलाई विद्यार्थी म त ठगिएँ, अरू चाहिँ नठगिउन् न। यहाँनिर त अब कन्सल्टेन्सी नि म्यान पावर जस्तो भयो।
जस तिमीले एउटा ग्याप देख्यौ होइन, जुन ग्याप चाहिँ के थियो भन्दाखेरि तिमी जतिमा जति तिरेर गयौ तर खास त्यति लाग्ने होइन रहेछ।
होइन रहेछ।
तिमीले योभन्दा धेरै लो कस्टमा चाहिँ यो गर्न सक्छु भन्ने तिमीले थाहा पायौ।
हो हो
यो थाहा पाएपछि चाहिँ तिमीले यो सुरु गर्ने निर्णय गर्यौ होइन त।
हो
अब म चाहिँ के सोचिरहेको छु भन्दाखेरि पहिला पहिला जुन हामी इपिएसमा जाँदाखेरि जति कोटा खोल्थ्यो नि होइन, अहिले त्यो एकदम श्रिङ्क भएर थोरै कोटा भएको छ।
हजुर
अनि फेरि कोरियाको सिस्टम कस्तो छ भने 3000 चाहिएको छ भने 6000 पास गराइदिने होइन।
हो
अब फेरि त्यो किन गराउँछ भन्ने पनि कारण छ छनु चाहिँ।
हजुर
जस्तो अब उनीहरूले 2500 जना पास गराएर मात्रै पनि हुँदैन होइन।
हो
एउटा उनीहरूले 3000को क्राइटेरियामा मानिलियो होइन 50 अब 100मा 100 ल्याउने त कमै हुन्छ। त्यो 100मा 100ले त्यो 3000 कोटा भरेन भने चाहिँ अब होइन, जस्तो 40वटा क्वेसन छ भने 39 लिनेहरूलाई सबैलाई पास गरायो भने चाहिँ फेरि 6000 5000 यसरी क्रस हुँदो रहेछ क्या।
हो
अनि उनीहरूले सबैलाई पास गराउँदो रहेछ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि लाने त 3000 मात्रै हो फेरि होइन।
हो
त्यस्तो गरेपछि बाँकी चाहिँ यतिकै भयो।
हो
अब त्यो कोरियन भाषा पास गर्नु इजी छैन होइन, कम्पिटिसन हाई छ।
छैन।
अनि 1 वर्ष 2 वर्ष 3 4 5 6 वर्ष गरेर पनि कसैको लस्ट हुन्छ। अनि अहिले जुन कोटा घटिरहेछ त्यसको कारण चाहिँ एउटा अर्को के अस्ति तिमीले भनेको थियौ, मलाई त्यो एकदम इन्ट्रेस्ट लागेको थियो क्या, त्यो त्यसरी पनि हो कि जस्तो लागेको थियो, त्यो बारेमा अलिकति भन त।
हो हो योनिर चाहिँ के छ भन्दाखेरि लुप होल हुन्छ नि। अब म नेसनल युनिभर्सिटीहरूसँग धेरै काम गर्दैछु। नेसनल भनेपछि सरकारी हो क्या, हुन्छ नि। सरकारी युनिभर्सिटी चाहिँ नेपालको जस्तो नसोच्नु होला होइन, टोइलेट गनाउने, लो इन्फ्रास्ट्रक्चर हुन्छ नि, त्यो एकदमै क्वालिटी अफ एजुकेसन पनि सर आफ्नै तरिकामा विधामा त्यस्तो होइन। नेसनल युनिभर्सिटी भनेको कोरियनलाई एडमिसन पाउन गाह्रो हुने हो। नेसनल युनिभर्सिटीमा पढेको छ भने मात्र छोरी दिने चलन नै थियो पहिले कोरियामा। मैले चाहिँ हाम्रो भाइस प्रेसिडेन्टबाटै जेबिएनयु जुनबुक नेसनल युनिभर्सिटीकोबाटै सुनेको। मेरो लागि केटा खोज्दाखेरि नेसनल युनिभर्सिटीमा पढेको छ कि छैन होइन, कुन कलेजमा पढेको हो त्यो अनुसारले छनौट हुन्छ भन्नुभएको थियो क्या। अनि उहाँको त्यत्रो भ्याल्यु हुन्छ।
भनेपछि त्यत्रो भ्यालु हुन्छ भन्नु खोज्नु भएको।
अनि त्यो युनिभर्सिटीहरूमा अहिले मैले विद्यार्थीहरू पठाउँदैछु क्या, त्यहाँनिर अब डाइरेक्ट हुन्छ नि काम गर्नु पाउँदा उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ अब के भयो भने उहाँहरू चाहिँ एकदमै यो जिकेएस भनेको स्कलरसिप हुन्छ नि, फुल्ली फन्डेड हो त्यो, उहाँहरू त्यहाँको पनि मेम्बर हो नि त। उहाँहरूले कुरा सेयर गर्दाखेरि चाहिँ कोरियाले गभर्मेन्ट प्रोजेक्ट विद्यार्थीहरूलाई किन ल्याइरहेको छ त? जेबिएनयु पनि गभर्मेन्ट प्रोजेक्ट हो, त्यति सस्तोमा खाना बस्न फ्री भनेर लगेको हो नि त। तर अहिले चाहिँ के इस्यु गरेछन् भने विद्यार्थीहरूले म पर्क खाँदिनँ, म बिफ खाँदिनँ, कोरियामा गएर क्या के खान्छौ त होइन, दाल पकाइदिनु कि सेफ हायर गर्नु कि कस्तो क्या विद्यार्थीहरू नि। कोरियामा गइसकेपछि कोरियाको अनुसार खाने हो, you either eat it or don't होइन। हो त्यस्तो हुनुपर्नेमा चाहिँ अब त्यो नेसनल युनिभर्सिटीमा नि कम्प्लेन गरेको छन्। अलिकति यो विषयमा नि म पछि आउँछु समस्या र हलको बारेमा। तर त्यो युनिभर्सिटीकोले भन्दाखेरि चाहिँ अनि अरू नेसनल युनिभर्सिटीको यो युनिभर्सिटीहरूको सङ्घकोबाट मैले थाहा पाएको कि इपिएसको किन काटिरहेको छ भन्दाखेरि हामीलाई कुल्ली त चाहियो, हामीलाई लेबर, हामी त मजदुरै हो नि त दाइ कोरियामा त रियालिटी, मजदुर त चाहियो तर पढे लेखेको चाहियो, भाषामा पनि उत्कृष्ट।
हो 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 एकदम।
तपाईँलाई थाहा छ होला इपिएस पढ्दाखेरि अलिकति रटिन्छ, टिप्स एन्ड ट्रिक्स हुन्छ, त्यो पास गर्नको लागि हो नि त होइन।
हो
त्यहाँनिर कम्पिटिसन धेरै हुन्छ, 40मा 40 गोल भनेकै 40मा 40 होइन त्यो। तर स्टुडेन्टमा त तपाईँलाई त टपिक लेभल 1 2 होइन, 0देखि तपाईँलाई पछि गएर यस्तो निखार छ कि कोरियनसँगै काम गर्ने, बोल्ने, तर पढे लेखेको क्या, भनेपछि म्यानेजर लेभलको कामदार त चाहियो तर पढे लेखेको चाहियो।
पढे अब हो।
अब किन भन्नु न, कम्पिटिसन धेर भयो, इपिएसमा नि त्यही भयो, स्टुडेन्टमा त झन् वाइल्ड क्रेज छ अहिले कोरियाको, किनभने अस्ट्रेलियाको भिजा सक्सेस रेट ड्रप भएर जस्ट 26% भएको छ होइन। युएसको हेर्नुभयो भने अब के छ त्यहाँनिर मनपरी छ होइन, त्यही भएर।
चिज मैले पनि के याद गरिरहेको छु भन्दाखेरि अब म कोरिया गएर आइसक्यो, फेरि एकचोटि जानु पाउँछु क्या मैले खासै।
हजुर
अनि मैले सिबिटी हुन्छ फाल्टै, त्यो पास गरी पनि सकेको छु, तर फेरि लान्छ जस्तो काँटछाट छैन होइन।
सिबिटी
अनि इपिएसबाट एकदम थोरै लगिरहेछ। यो कारण भनेको कामदार मात्रै होइन, पढे लेखेको कामदार खोजिरहेछ कोरियाले, होइन त?
लगेको हो यही।
ओके, अब जति पनि यहाँ अहिले तयारी गरिरहेछ इपिएसको अथवा कोरिया जान्छु भनेर जसलाई होइन, तिम्रो सल्लाह चाहिँ के हो उनीहरूलाई?
इपिएसकोहरूलाई के भन्छु भने आस हो, पास भइहाल्यो, पास भएर पनि टुङ्गो छैन नि, तपाईँलाई थाहा छ नि कति वर्षमा फेरि त्यो एक्सपायर भइदिइहाल्छ, फेरि नयाँ।
पास हुने त पास भइहाल्यो होइन, त्यो सिद्धिहाल्यो, टुङ्गो पनि छैन। हो हो
म के गर्छु भने त्यत्रो रिस्क लिनु चाहनुहुन्छ, पहिले पहिले जानेहरू गए होइन, पहिले 40मा 40 नै थिएन मापदण्ड, हेर्नुहोस् है, पास भएपछि आउँथ्यो पालो, तर अहिले त्यस्तो छैन।
हो आउँथ्यो। अँ
आश गर्नु भर नपर्नु होइन, आश चाहिँ गर्नुहोस्, एकचोटि एक्जाम दिनुहोस् होइन, के छ र त्यतिन्जेलसम्म बरु तपाईँले के आइल्स क्लास हुन्छ नि, राम्रो जिपिए छ भने आइल्स क्लास लिनुहोस्, पढ्नुहोस्, किनभने यतापट्टि त सियर सर्ट छ नि त, सियर सर्टै नभनौँ 100% त कुनै कुराको ग्यारेन्टी हुँदैन, तर इपिएसको भन्दा चान्सेस are very higher क्या स्टुडेन्टमा।
अँ अँ ओके, भनेपछि +2 सिधाइसकेपछि इपिएस मात्रै नगरेर यता आइएल्स गरेर स्टुडेन्टको लागि पनि तयारी गर्दै बस्दा भयो होइन त?
ओके हो हो। अब तपाईँले आइल्स गर्नुभएको छैन, कोरियन ट्र्याकमै पढ्नु इच्छुक हुनुहुन्छ भने अभियसली इपिएस पढेकोलाई त बेसिक आइसकेको हुन्छ नि त, त्यही भएर हुन्छ नि टपिक दिनुहोस्, टपिकको एक्जाम दिएपछि टपिक 2
आइसक्यो हुन्छ। टपिक कति लेभल चाहिन्छ? टपिक 2 भयो भने चाहिँ स्टुडेन्टमा एप्लाई गर्न सकियो आइएल्स नगरिकन?
मजाले मिल्यो, जिपिए नगरिकन पनि, तर कोरियन ट्र्याकमा पढ्नुपर्छ।
ए अँ
अब कोरियन ट्र्याक नपढ्ने हो भने चाहिँ इङ्ग्लिसमा पढ्ने हो भने चाहिँ आइल्स फेरि चाहिन्छ, भनेपछि चोइस is yours है।
ए
अनि भाषा एकदमै इम्पोर्टेन्टै हो होइन, तपाईँ अब त्यत्रो रिस्क लिनुहुन्छ, लोकसेवाभन्दा 10 गुणा गाह्रो लाग्छ मलाई इपिएसको, कोटाको हिसाबलेदेखि कम्पिटिसनको हिसाबले होइन।
कोटाको हिसाबले, कम्पिटिसनको हिसाबले। अँ अँ
त्योभन्दा बरु स्टुडेन्टमा जानुहोस्, 2-3 वर्ष त हो नि दुःख। हामी नेपालीलाई चाहिँ किन यति साह्रो इपिएसमा उ भएको भन्दा रियालिटी कोरियामा भन्दा पहिलेका दाई भाउजू हाम्रो भनौँ न, तपाईँले पनि अरू गएको देखेर 5 वर्षमा घर जग्गा जोडेछ, 10 वर्षमा त ल्याभिस लाइफ जिएको छ, that comes with the price नि त।
हो।
कसैले त मेरो दुःख भन्दिनँ, म कति रात रुएँ त्यहाँ होइन, मेरो एक्सिडेन्ट भएर हात औँला किचिएको म भन्छु त, प्रायः सबैलाई भनिँदैन, उनीहरूले देख्ने भनेको रिजल्ट मात्र हो होइन।
हो।
तर त्यो घर त्यत्तिकै बनेको होइन, हरेक दिन पसिनै होइन थाप्ने हो भने कति हुन्थ्यो कोरियामा, कति नसुतिकन अनिदो, त्यो खाना टेस्ट मिल्दैन, सी फुड होइन, के हुन्छ, त्यो दुःख छ नि त।
अँ
त्यो दुःख चाहिँ प्रायः मान्छे नभएर जो पनि अहिले इपिएस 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 भनिरहेछन्, तर वहाँनिर गइसकेपछि चाहिँ मजाले टुट्छन् एकचोटि जिन्दगीमा, त्यो चाहिँ हो,
अँ भनेपछि इपिएस दिँदा दिँदै स्टुडेन्टको लागि पनि सोचिराखे राम्रो।
सोचिराखे राम्रो हो।
अँ फाइदा के छ स्टुडेन्ट भिजाबाट गयो भने
किनभने फाइदा के छ भन्दाखेरि अब मैले भने नि, अब यतिखेर हो इन फ्युचर अबदेखि तपाईँहरूले नसोच्ने हो भने त्यसरी इपिएसको कोटा नि अझै घट्दै जान्छ।
इन फ्युचर? अबदेखि?
तपाईँहरू अब सोच्नुहोस् न, एउटा कोठामा 5जना अट्छ, अब 100जना बस्छौँ कि बस्छौँ भनेर त भएन आफ्नो जिद्दीले, जस्तो मादल बस्छ त्यस्तै नाच्नुपर्छ जस्तो लाग्छ जिन्दगीमा।
भएन। अँ
इपिएस दिनुहोस्, नगर्नु हुन्छ नि, नगर्ने होइन, गर्नुहोस् होइन, तर भएन भने 2-3 वर्षसम्म मात्र ग्याप लिन्छ कोरियाले,
कति, 2 वर्ष 3 वर्षसम्म?
2-3 वर्ष 3 वर्षसम्म लिन्छ।
अँ
त्यतिन्जेलसम्म पनि मेरै गोरुको 12 टक्का गरेर इपिएसमै दिनुहोस्, लगाव 100% दिनुहोस्, तर
भनेपछि +2 सिधेको 3 वर्षभित्रमा चाहिँ हामी कोरियनमा स्टुडेन्ट भिजामा जान सकिन्छ।
हो जान सकियो।
त्यसको लागि कोरियन भाषा मात्रै तयारी गरेको छ भने प्लस के अरे टपिक लेभल 2 नभए आइएल्स कति कति ल्याउनुपर्छ?
हो हो आइल्स 5.5 हजुर।
5.5 ल्याउँछ। ओके, त्यतिको लागि तयारी गरेर बस्दा भयो। खर्च कति लाग्छ?
खर्च चाहिँ स्टुडेन्ट अनुसार हुन्छ, उसको जिपिए खास गरी मापदण्ड भनेको 3.2 या माथि, आइल्समा 5.5 या माथि। अब मेरो स्टुडेन्टहरू यस्तो छ कि म यति खर्च भन्नु सक्दिनँ क्या, कोही 100% स्कलरसिप दिने युनिभर्सिटी हुन्छ,
एउटा एभरेजमा एउटा कति प्रिपेयर गर्दा ठिक होला?
5 to 6 lakh राम्रो जिपिए छ भने, राम्रो आइल्स छ भने
5-6 त्यतिमा सकिन्छ? 5 र त मैले सुनेको थिएँ त्यही 10-12 सुनेको छु कि प्रायः जस्तो स्टुडेन्टहरूले 10-12 तिरेर गएको भन्छ नि, 5देखि 6मा पनि सम्भव हुन्छ?
सकिन्छ। हो हो, सम्भव हुन्छ नि। अब हेर्नुहोस् न, अब आइल्समा 6.5 छ भने 100% पायो, 3.2 जिपिए छ भने होइन। अब कसैको चाहिँ ल आइल्समा 6 मात्र छ भने 50% पायो, कसैले 25% पायो। फी तिरेर पनि कन्सल्टेन्सीले लिने शुल्क हुन्छ नि, कति लिने कन्सल्टेन्सी
ए भनेपछि के फी तिरेको भन्नाले कति तिरेको हुन्छ कि कसो?
कलेज हो, कलेजलाई जति तिर्यो हुन्छ नि, उनीहरूको एउटा क्राइटेरिया हुन्छ।
अँ अँ अँ
कुनै युनिभर्सिटीले 100% दिनुसक्छ आइल्समा 7 हुनेलाई होइन, कसैले चाहिँ 50 मात्र।
अँ
तर त्यो दिए नि प्राय कलेजको फी भनेको 3-4 लाख हुन्छ। हेर्नुहोस्, 50% भयो भने त 1.5 लाख भयो होइन, 4 लाखै भयो भने पनि 2 लाख भयो नि त।
उम्, उम्,
प्लेन टिकट कति पर्छ, कोरियन एयरै चढेर गयो अरे ल 1,20,000 त्यहाँ जोड्नुहोस् है।
उम्, उम्,
कन्सल्टेन्सी फी भनेको एभरेजमा प्रायः सबैले नेपालमा चलेको भनेको $1000 हो।
उम्,
अब लिनेहरूले त मनपरी लिइरहेकै छन् बेसी होइन।
उम्, उम्,
अब मेरै जस्तो कन्सल्टेन्सी पहिले म ठगिएर 5 लाख बेसी तिर्नुपर्ने नि थियो नि त, तर कोही त 13 लाख तिर्ने नि थिए त्यहाँ।
उम्,
भनेपछि स्टुडेन्ट टु स्टुडेन्ट डिपेन्ड हुन्छ होइन।
उम्।
अब म चाहिँ यो किन यसरी भनिरहेको छु भन्दाखेरि स्टुडेन्ट राम्रो पढ्ने क्षमता छ भने क्षमतावालै युनिभर्सिटीमा हालिदिन्छु। म चाहिँ स्टुडेन्टको नियत बुझ्छु क्या, यो मान्छे पढ्ने हो कि होइन।
ए ओके, तिम्रोबाट चाहिँ कता कता लगिरहेको छ कुन कुन युनिभर्सिटी?
मैले धेरै जसो चाहिँ बुसानको फोकस गरिरहेको छु। अब मेरो यो 2026को टार्गेट भनेको चाहिँ नेसनल युनिभर्सिटी, किन भन्दाखेरि फी पनि कम होइन, लास्टै कम नि, सुविधा पनि धेरै क्या, सुविधा पनि धेरै, फी पनि कम।
ए नेसनल अझ कम हुन्छ? ए
अनि तपाईँले वर्ल्ड ऱ्याङ्किङमा हेर्नुभयो भने पनि ऱ्याङ्किङ वाइज पनि धेरै राम्रो। भनेपछि स्टुडेन्टले त
अहिले पर्ख, वर्ल्ड ऱ्याङ्किङ भने त्यो युनिभर्सिटीको ऱ्याङ्किङ भन्नु खोजेको तिमीले?
ऱ्याङ्किङ हो, विश्वमा कति औँ ऱ्याङ्किङमा छ त
भनेपछि स्टुडेन्ट जानुभन्दा अगाडि त्यो पनि आफूले याद गर्नु पऱ्यो, म कस्तो खाले युनिभर्सिटीमा जाँदैछु भन्ने कुरा।
हो युनिभर्सिटी हो, स्टुडेन्टको नियत बुझ्छु। अब ऊ ठिक्क पढ्ने छ, मैले नेसनल युनिभर्सिटीतिर राखिदिएँ भने त सोच्नुहोस् उसको हालत के होला होइन।
उम्, उम्,
अब एकदमै राम्रो पढ्ने छ, उसलाई चाहिँ मैले प्राइभेट युनिभर्सिटी अलिक गाउँतिर राखिदिएँ भने ऊ डिस्टर्ब हुन्छ नि त, उसको सपना टुट्यो त्यहाँ, के सोचेर आएको थिएँ पढाइदेखि होइन, अब ठाउँदेखि एटमोस्फियरदेखि हो त्यो हुन्छ क्या।
उम्, उम्, उम्,
त्यसैको लागि म चाहिँ गाइड गर्छु क्या, किनभने म फर्स्ट ह्यान्ड कोरियामा स्टुडेन्ट पनि गएँ होइन, म कोरियनसँग पनि राम्रो छ, हाम्रो कोरियाको टिमसँग पनि, यता नेपालको मार्केट पनि अहिलेसम्म मजाले बुझेको छु।
उम्, उम्,
भनेपछि म बिचमा चाहिँ मैले चाहिँ स्टुडेन्ट पठाउने मात्र होइन कि हरेक इन्डिभिजुअल स्टुडेन्टलाई चाहिँ उनीहरूको उद्देश्य, उनीहरूको नियत, उनीहरूको ड्रिम हुन्छ नि, त्यसको लागि पनि सहयोग चाहिँ गरिरहेको छु। यो मैले भनेको मात्र होइन, मेरो स्टुडेन्टहरू हेर्नुहोस्, ए बाबु कमेन्ट नलेखेन हौ फेसबुकतिर भन्छु क्या, किन केमा भन्नु होला, त्यो ग्रुप स्टडी इन कोरिया भन्ने ग्रुप छ या अरू कुनैमा हुन्छ नि, I'm looking for genuine consultancy यताउता सजेस्ट मी भन्दा यत्रो लामो प्याराग्राफ लेखिदिन्छ क्या।
उम्, उम्,
त्यो राम्रो हो नि त प्रमोसन त, तर मलाई लाज लाग्छ क्या, नलेख न हौ त्यति साह्रो त, म त्यो हुन्छ नि फुर्किहाल्नु मन लाग्दैन क्या।
उम्, अँ।
भन्नाले स्टुडेन्ट त्यति खुसी छ क्या।
ए भनेपछि तिमीले कति स्टुडेन्ट पढाइसक्यो अहिलेसम्म?
अहिलेसम्म अब मैले भर्खर सुरु गरेको हो, 6-7 महिना भयो।
कति भयो टाइम पिरियड? 6-7 महिनामा कतिजना गइसक्यो?
अब मैले 8-9 जना पठाएँ, तर मेरो चाहिँ अब डाइरेक्ट भन्दा पनि अरूसँग मिलेर हुन्छ नि त्यसरी पठाइरहेको छु।
उम्,
अब चाहिँ हुन्छ नि, अब चाहिँ मसँग युनिभर्सिटी, मेरो युनिभर्सिटी सबै, it was an all investment.
उम्,
यो सब पिरियड भनेको होमवर्क थियो, रिसर्च थियो, कनेक्सन थियो, बिल्डअप थियो।
उम्, उम्।
अब मेरो टिम यति स्ट्रङ छ कि कोरियाको टिम, यता नेपालको पनि हाम्रो टिम स्ट्रङ छ, त्यसरी नै होइन डिफ्रेन्ट कन्सल्टेन्सिजहरू जोडिनु भएको छ।
ओके, अब के गर्नु भन्दा हामी हाम्रो स्टुडेन्टलाई पठाइसक्यौँ, अब त्यसपछि त्यो स्टुडेन्टको के के हुन्छ, अरू कहिलेदेखि काम गर्नु पाउँछ, कहिले त्यहाँको भिजा, अरू प्रोसेसहरू के छ, सर्टकटमा स्टेप बाई स्टेप भनौँ त।
अब
जस्तो अब कस्तो भन्दाखेरि अब म स्टुडेन्टमा गइसकेपछि के के हुनेवाला छ त इन फ्युचर भनेर एउटा नगएको स्टुडेन्टलाई एकैचोटि भन्नुपर्दा के के हुन्छ स्टेप बाई स्टेप?
कोरिया स्टुडेन्टमा चाहिँ दुईवटा भिजा हुन्छ, D4 र D2। D4 भनेको चाहिँ ल्याङ्ग्वेज, जसको चाहिँ 3.2 भन्दा कम जिपिए छ, 2.8 भन्दा माथि, उनीहरूले चाहिँ गएको 6 महिना म जस्तै पहिले गए जस्तै भाषा पढ्ने, त्यसपछि इङ्ग्लिस ट्र्याक या कोरियन ट्र्याकमा चेन्ज गर्ने। भाषा पढिन्जेल काम गर्नु मिलेन, D2मा मात्र मिल्यो।
ए त्यो 6 महिना टाइम।
D2 भनेको चाहिँ हो D2 भनेको चाहिँ डाइरेक्ट ब्याचलर्स पढ्नु जाने या मास्टर्स पढ्नु जाने। उनीहरूले चाहिँ वहाँनिर गएपछि एलियन कार्ड हुन्छ, राष्ट्रिय परिचय पत्र जस्तो हो, त्यो निस्किसकेपछि अनुमति लिएर त्यो भनेको अहिले 2 महिनाभित्र हुँदो रहेछ बायोमेट्रिकहरूदेखि सबै हो।
ए, अहिले त्यति छिटो हुन्छ?
भनेपछि स्टुडेन्टले चाहिँ माइन्ड मेकअप 1देखि 2 महिना, 1.5-2 महिना चाहिँ पैसा बोकेर जानु पऱ्यो, म काम गर्नु मिल्दैन, त्यही अनुसारले प्रिपेयर गरेर कामकै लागि सोच्नुभन्दा पनि भाषामा ध्यान दिनुहोस् सुरुमा, त्यहाँको कल्चरहरू त्यो बुझिसकेपछि त बाँकी त इनफ।
2 महिना।
3-4 वर्ष ब्याचलर्स 3-4 वर्षको हुन्छ, 4 वर्ष।
ब्याचलर कति वर्षको? 4 वर्ष सिधेपछि चाहिँ हाम्रो के भिजा कसरी चेन्ज हुन्छ त्यो चाहिँ स्टुडेन्ट?
अब D10 visa भन्ने पनि हुन्छ, जब सिकिङ भिजा। पहिले हामी हुँदाखेरि चाहिँ 1 वर्षको दिन्थ्यो या 6 महिनाको होइन, 2 वर्षसम्म एक्सटेन्ड गर्नु मिल्थ्यो, तर रेयर केसमा। अहिले त 3 वर्षसम्म एक्सटेन्ड गर्नु मिल्छ, तर म त्यो गर्नु भन्दिनँ। प्राय युनिभर्सिटीहरूको प्रोग्राममा अहिले के छ भने टपिक लेभल 2 दिनुहोस्, ग्रेजुएट हुनुहोस्। ग्रेजुएट भइसकेपछि अहिले कोरियन एजेन्टहरू नै आउँछ, वर्किङमा चेन्ज गर्नुहोस्, कम्पनी छ हामीसँग यो भनेर।
ए, भनेपछि कम्पनीले आएर अफर गर्छ।
हो, यस, एजेन्टै हुन्छ।
त्यो भनेको कस्तो, यहाँ यो E7 जस्तै जस्तै हो?
हो, त्यस्तै हो।
ए,
भनेपछि उसले त अझ बुढी पनि लानु मिल्यो, आफ्नो स्पाउस।
स्यालेरी डिफ्रेन्ट हुन्छ कि हुँदैन?
अलिकति बेसी होला कि
अलिकति जियोस्
इपिएसमा गएको भन्दा, किनभने ऊ त पढे लेखेको कुल्ली भयो नि त।
पढिसकेपछि त्यो फाइदा भयो।
कुल्ली त कुल्ली, तर पढे लेखेको।
अघि यो ब्याचलर र मास्टरको चाहिँ प्रोसेस सेम हो?
सेम हो। मास्टर्सको चाहिँ अलिकति डिफ्रेन्ट छ। मास्टर्सको चाहिँ उतैबाट एप्लाई हुन्छ, कोरियाबाटै।
ए, कोरियाबाट।
हजुर, प्रायः कोरियाबाटै एप्लाई हुन्छ होइन।
अनि खर्च चाहिँ कति डिफ्रेन्ट हुन्छ कि के छ?
मास्टर्सको चाहिँ अलिकति महँगो छ ब्याचलर्सको भन्दा।
ए, अझ महँगो।
हो, अनि स्कलरसिप पनि त्यति दिँदैन।
भिजा लाग्ने चान्स चाहिँ कतिको?
भिजा लाग्ने चान्स मास्टर्सको लागि आइछ आइछ।
ए, हाई छ। भनेपछि ब्याचलर गरेको कति ग्याप चाहिँ?
ग्याप मास्टर्सको लागि 4 वर्षसम्म ठिक छ।
ए, 4 वर्षसम्म पनि दिन्छ।
अझ बेसी पनि छ भने पनि इन्टरभ्यूमा उहाँले कसरी दिनुहुन्छ, it's हो, लिन सक्छ हो।
ए, जस लिन सक्छ अलिकति बेसी ग्याप भयो भने ब्याचलरभन्दा। okay.
It's all about your हुन्छ नि presentation, how you present yourself. त्यसको लागि त हामी रियलाइज एजुकेसन छौँ।
ओके, ल अब यो तिम्रो रियलाइज एजुकेसनको बारेमा भन, कहाँ छ, के छ, कस्तो हो यो?
रियलाइज एजुकेसन चाहिँ टु पर्सनल हो यो, खास गरी रियलाइज, मेरो नाम रन्जित रियलाइज होइन, केही मिल्दैन नि त, तर एउटा मात्र मिल्छ आर क्या होइन। आर यो लाइफमा मान्छेहरू 35 वर्ष, 40 वर्ष, 50 वर्षमा नि आफ्नो ड्रिम हुन्छ नि भेटिरहेको हुँदैन क्या। मैले पनि यत्रो वर्ष एउटा ड्रिम हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट ड्रिम हुन्छ। एउटा टाइममा भ्लगर हुनु मन लाग्यो, एउटा टाइममा गीत गाउँदै पनि हिँड्ने लाइफमा हेर्नुहोस् होइन, सपनाको खोजी भन्छ नि त, what do I really want. एक टाइममा पैसाकै पछि मात्र भागेँ, एक टाइममा साथी, एक टाइममा माया, हरेक फेज आउँछ लाइफमा। तर विथ सर्टेन एज जति धेरै ड्यामेज लियो नि आफूले, एउटा रियलाइजेसन एउटा पोइन्टमा चाहिँ आयो कि हुन्छ नि, मलाई के चाहिँ चाहिएको हो त खास गरी पैसा
भनेपछि तिम्रो लाइफ लेसनै जोडेर।
जोडेर हो। अब मलाई पैसा चाहिएको हो भने म कोरिया छोड्दै छोड्दिनँ थिएँ होला होइन।
हो हो।
मलाई के चाहिएको त, I need हुन्छ नि स्टेबल जब भन्न पनि त्यो होइन। मेरो खोजी चाहिँ मैले भेट्टाएँ क्या त्यतिखेर बाइक राइडमा, मजाले सोचेँ, जति एक्सिलेटर बढ्यो त्यति गहिरो सोच सोचेँ सोचेँ सोचेँ, मैले ट्याक्क क्लिक गरेँ, भेटेँ, यही त हो नि म खास गरी त यो हो नि, आफूले आफूलाई ढाँट्न सक्दिनँ नि त, यो मलाई यही चाहिएको छ, okay I'm going to do this भनेर त्यहाँदेखि म खास गरी एक महिना ब्रेक लिन्छु भनेर गएको मान्छे 3 दिनमा फर्केको क्या म पूर्वबाट। अनि त्यहाँदेखि आएर अब कनेक्सन, मेरो कोरियाको टिम, मेरो एकदमै मिल्ने साथी, उहाँले पनि सपोर्ट गर्नुभयो, पुस गर्नुभयो। त्यहाँदेखि हुँदा हुँदै अब मैले एउटा युनिभर्सिटी पनि बोलाइहालेँ, मिट टकिन गरेँ होइन, ल यति यस्तो यस्तो छ भनेर मैले त्यहाँदेखि डिपली डाइभ गरेँ क्या।
भनेपछि तिमीले रियलाइजेसन खोल्यौ होइन, यो कहाँ छ अरे,
दिल्ली बजार पद्मकन्या स्कुलको ठ्याक्क अपोजिट, थर्ड फ्लोरमा छ।
कति फ्लोरमा छ? थर्ड फ्लोरमा छ। ल, कसैले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँ आउँदा भइहाल्यो होइन।
हजुर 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 हजुर।
अब त्यसपछि तिम्रो अरू र तिम्रोमा के फरक छ कन्सल्टेन्सीमा,
हो, अब म तपाईँलाई यहाँ जोडिहालेँ, म हरेक ठाउँमा पनि डिफ्रेन्ट हुनु मन छ भन्थेँ नि।
र त के फरक छ?
अब कन्सल्टेन्सीको बिजनेस निहालेर हेर्दाखेरि क्या अहिले पढे लेखेको म्यान पावर भनौँ न, म्यान पावरै भएको छ कन्सल्टेन्सीहरू धेरै, डिफेब काइन्ड अफ होइन।
काइन्ड अफ।
अहिले सबैलाई विदेश जानु छ नि त होइन। पहिले खाडी जानेहरू एक समूह थियो भने अहिले सबै स्टुडेन्टलाई देश छोड्नु छ, देश रित्तिँदैछ। यो राम्रो कुरा होइन होइन, यो राम्रो कुरा होइन।
होइन, अफकोर्स होइन।
तर यो उसमा चाहिँ एउटा दाई भाइ यो भन्दैन क्या, यो पेसाले स्टुडेन्टहरू मिसगाइडेड छन् होइन। अब म जस्तै चाहिँ दुःख नपाओस् होइन, पैसा त पैसामै जोडिएको होइन नि त सबै कुरा, इज्जतमा हो।
होइन।
त्यो स्टुडेन्टहरूले भोलि गएर एउटा राम्रो ठाउँमा पुगेर सोचोस् कि रियलाइज एजुकेसनको हामी प्रडक्ट हो भनेर सोच्दाखेरि त्यहाँभन्दा के कमाइएला दाइ भन्नु त। पैसा कमाउनु छ भने त जसरी नै कमाउनु सकिन्छ, तर पैसाले इज्जत धुन सकिँदैन होइन, जति खर्च गरेर पनि मैले उनीहरूको दिमागमा राम्रो कुरा हाल्न सक्दिनँ। त्यही भएर चाहिँ मैले चाहिँ यो ग्याप हुन्छ नि, स्टुडेन्ट र कन्सल्टेन्सी र कोरियाको बारेमा ग्याप हुन्छ नि, त्यो मेटाउनको लागि चाहिँ मैले खोलेको हो।
ओके, तिमी आफै पनि गयो एज अ स्टुडेन्ट, तिमीलाई नलेज भयो, एज अ त्यहाँ पुगिसकेपछि त्यहाँको इन्भाइरोमेन्ट सबै बुझ्यौ, त्यो सबै बुझेर चाहिँ यो खोल्नु तिमीलाई सजिलो पनि भयो र त्यो ग्याप पनि राम्ररी हुने भयो होइन।
हो हजुर, हो हजुर,
ओके, त्यसो भए यो जुन छ नि खास के हुन्छ प्रोसेस क्या, यो एउटा स्टुडेन्टले कसरी त्यहाँको भिजा पाएर त्यहाँसम्म पुग्छ, त्यसको प्रोसेस चाहिँ के हो टेक्निकल भनौँ न। अब हामीलाई त थाहा हुँदैन, हामीले त नर्मली जाने हो कन्सल्टेन्सी सबै मिलाइदिन्छ भन्ने हो, त्यति मात्रै हो।
थाहा हुँदैन हजुर। हो
तर खास के हुन्छ प्रोसेस, के के चाहिन्छ?
अब यो एज अ स्टुडेन्ट जाँदाखेरिको प्रोसेस भनेको सुरुमा त आफू एलिजिबल छ कि छैन, अब अहिले त सबैतिर
फिजिकल्ली चाहिँ के हुन्छ त्यस्तो के?
हुन्छ नि, तपाईँहरूको उहाँ पाटनमा चेक गर्छ अहिले, पहिले त उहाँ टेकुमा होला, टिभीहरूदेखि सबै चेक हुन्छ।
ए त्यस्तोहरू पनि हुन्छ स्टुडेन्टमा पनि,
हुन्छ, मेडिकलमा मेडिकल पनि चाहिन्छ, अरू केही हुँदैन, अरू छैन।
अरू त केही हुँदैन नि? ए जस नर्मल हेल्दी छ कि छैन भन्ने एउटा फिजिकल टेस्ट हुन्छ, अरू के चाहिँ?
हो, अरू भनेको चाहिँ आफू जानु मिल्छ कि मिल्दैन रहर मात्र भन्दा पनि आफ्नो जिपिए कति छ, आफ्नो आइएल्स स्कोर कति छ, त्यति भइसकेपछि आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड कस्तो छ।
ओके।
पहिले चाहिँ फाइनेन्सियल चाहिन्थ्यो, हेर्नुहोस् मेरो बाबाले यति कमाउँथ्यो यति कमाउँदैन थियो, त्यो D2 भिजामा चाहिँ अहिले नचाहिने भइदिएको छ, हटाएको छ।
ए भनेपछि के अरे फाइनेन्सियल ब्याकग्राउन्ड अहिले खोज्दैन?
अहिले के के छ चाहिएन, अहिले नाता प्रमाणित चाहियो एउटा होइन।
अँ अँ
अनि डकुमेन्ट एकदम सजिलो छ अहिले चाहिँ, पहिले बनाउनेले बनाइहाले, अबदेखि चाहिँ सजिलो छ।
ए
कोरियाको लेस डकुमेन्ट्स, मात्र एकाडेमिकमा राम्रो हुनु पर्यो होइन, त्यो भएर।
त्यसपछि बाँकी प्रोसेस चाहिँ के हुन्छ कन्सल्टेन्सीबाट?
अब कन्सल्टेन्सीबाट अब स्टुडेन्ट आउँछ हामीसँग होइन, हामीसँग आइसकेपछि उसको डकुमेन्ट हेर्छौँ, कहीँ सच्याउनु पर्ने छ कि मिलाउनु पर्ने छ कि नयाँ बनाउनु पर्ने छ।
के सच्याउनु भन्नाले के कस्तो?
अब भन्नाले हाम्रो नेपालको चाहिँ अब सरकारीकै, तपाईँ पनि हिमाबी पढ्नुभएको, श्री हिमाबी थियो होला नि, क्यारेक्टर सर्टिफिकेटमा आउँदाखेरि के भनेर आउँछ, हिमाबी भनेर आउँछ होला होइन, हुन्छ नि।
अँ अँ ए त्यस्तो पनि,
कोरियनले त श्री भन्ने त बुझ्दैन हुन्छ नि।
ए त्यस्तो पनि चेक हुन्छ है? अँ
तपाईँकै नाममा कहिलेकाहीँ नेपालीमा स्पेलिङ मिस्टेक हुन्छ होइन, अनि कहिलेकाहीँ एए हुन्छ या एच थपिदिन्छ, हो तिनीहरू मान्दैन क्या, उनीहरू yes means yes, no means no हो, मिलाउनु पऱ्यो।
स्पेलिङ अँ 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 सुरुमा त्यो पनि सबै मिलाउनु पऱ्यो। अँ
यदि छ मिलाउनु पर्ने खण्डमा मिलाउने हो, नभए पर्दैन होइन।
अँ
मिल्दै नमिल्ने खालको छ भने त केही गर्न सकिँदैन होइन।
अँ अँ
हो त्यो हेर्छौँ, मजाले चेक गर्छौँ उनीहरूलाई, अनि एप्लिकेसन फर्म भरेर हामीले सबै अनलाइनबाट युनिभर्सिटीलाई पठाउँछौँ र इन्टरभ्यूको लागि तयारी गर्छौँ।
इन्टरभ्यूमा के सोध्छ?
इन्टरभ्यूमा अब सोध्ने भन्दा पनि उनीहरूले जज गर्छ तपाईँलाई, सोध्नु त सोध्छ तपाईँको।
ए सो मतलब जज, स्पेसली जज चाहिँ गर्ने।
हो हो, हाम्रो नेपालीको बानी चाहिँ मैले धेरै के के देखेँ भने कोही आङ तान्ने इन्टरभ्यूको बेलामा, कोही गाउँमा हिँडिरहेको छ हिँड्दै इन्टरभ्यू दिने, अलिकति डिसिप्लिनको कमी चाहिँ छ।
अँ
त्यो डिसिप्लिनको कमी ठिक ठाउँमा ल्याउने चाहिँ कन्सल्टेन्सी
त्यस्तो कुराले नि होइन, त्यस्तो कुराले नि रिजेक्सन हुन्छ।
रिजेक्सन हुन्छ नि। कोरियन तपाईँलाई थाहा छ होला नि कति इज्जत चाहिन्छ उनीहरूलाई, सिरियस देखिन्छ त हिँड्दै इन्टरभ्यू गर्दा।
अँ अँ जस इन्टरभ्यूमा मेन कुरा जज गर्छ धेरै जसो चाहिँ।
हो हो, तपाईँलाई थाहा छ होला जापान कोरियामा किन चाहे अफिसियल फोटो हुँदाखेरि टाई सुट बुटेड हुन्छ नि, किन होला भन्नु त, हो त्यो हो नि त होइन।
अँ हो।
हाम्रोमा चाहिँ कुण्डल लगाएर कपाल रङ्गाएर होइन, त्यो अलिकति त्यो ग्याप छ क्या। हो त्यो हटाउनलाई चाहिँ हामी छौँ क्या।
अँ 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 अँ
मलाई चाहिँ थाहा छ नि त, मलाई फर्स्ट टाइम यिनीहरूलाई यो भयो भने रिसाउँछन् है यो भनेर म इन्टरभ्यू क्लास पहिले नै प्रिपेयर गराउँछु, लिस्ट अफ क्वेसन एन्सर्स दिन्छु, यसरी मै लिन्छु सुरुमा। यो टाइममा इन्टरभ्यू 9 बजे सुरु हुनु आँट्दैछ भने स्टुडेन्टहरू 10-11 बजे नै आएका छन्, प्रोफेसर पर्खिराख्नु परेछ, त्यस्तो केस नै हुन्छ।
ए
त्यो राम्रो होइन नि त। 9 बजे हो भने त हामी कोरियनहरू त 8:45 या 8:30मै आउँछ।
हो, अगाडि नै आउनुपर्छ, 10 मिनट 15 मिनट अगाडि।
हो, म चाहिँ त्यो गराउँछु, तर not all students अरूबाट एप्लाई गर्ने या हो त्यस्तो त्यस्तो चाहिँ छैन क्या। यो सब कुराहरू धेरै होमवर्क गर्नुपर्ने छ, त्यसैलाई अलिकति मरिया पाए नि हुन्छ हेर्नुहोस् है।
त्यसपछि बाँकी प्रोसेस के हुन्छ? भिजा कसरी पाउने स्टुडेन्ट?
इन्टरभ्यू पास गरिसकेपछि कलेजको उसले एडमिसन हुन्छ नि, एडमिसन कङ्ग्रेचुलेटरी पाउँछ, इन्भोइसहरू, उसले फी तिर्नुपर्ने हुन्छ त्यसपछि।
फी अलरेडी तिरेपछि मात्रै हो भिजा पाउने?
होइन, पहिले इन्टरभ्यू पाइसकेपछि फीको आउँछ स्ट्रक्चर, फी तिरिसकेपछि चाहिँ बाँकी सपोर्टिङ डकुमेन्ट लिएर बल्ल भिजाको लागि एप्लाई गर्ने।
ए, अब भिजा कसरी लाग्छ अब?
सर्टिफिकेट अफ एडमिसन। भिजा अब कोरियाबाट ल्याङ्ग्वेज प्रोग्राम हो भने उतैबाट हेर्छ, उताबाट हेर्छ।
हामीले चाहिँ कहाँ पासपोर्टहरू लगेर कसलाई बुझाउनु पर्ने हो खास? कसरी?
हामीले यहाँ एम्बेसी हो, स्टुडेन्ट स्वयं आफै जानुपर्छ।
कन्सल्टेन्सीले एम्बेसीमा जानु पर्यो? कस्तो छ भने एम्बेसीमा त्यो सेड्युल कसरी पाउने हामीले, के के हुन्छ?
एम्बेसीमा चाहिँ यो जसको चाहिँ मापदण्ड पुगेको छ नि 3.2 GPA 5.5 भन्ने नि, उनीहरूले चाहिँ यहीँको एम्बेसीबाट एप्लाई गर्छन्, डकुमेन्टहरू ओरिजिनलहरू पठाउँछन्, कलेजबाट एडमिसन लेटर पनि पठाउँछन् होइन, त्यो सब हालेर पठाउने हो। अनि त्यहाँनिर केही समय पर्खिने 2 हप्ता जस्तो, अनि बल्ल डिसिजन आउँछ, हो यो टाइममा आउनुहोस् है लिन भनेर आउँछ।
ए, उतैबाट बोलाउँछ?
अब साउथ कोरियाको यो भिजा प्रोसिड्योर, भिजा लाग्नुभन्दा पनि सबभन्दा हुन्छ नि कठिन र चर्को, सेट टु से एकदमै नराम्रो प्रथा भनौँ न, यो भनेको चाहिँ डेट बुकिङ हुन्छ नि, डकुमेन्ट भेरिफाई।
के हो त्यस्तो?
डकुमेन्ट भेरिफाईको लागि हाम्रो टिम कोरिया र हामी यति लाग्यौँ दिन रात नसुतिकन, तर थ्याङ्कफुल्ली अहिले यो अनलाइन हुन्छ नि। ल मानिलिउँ तपाईँले डकुमेन्ट चाहिन्छ भने नि मैले 10 र 12को 10 र 12को डकुमेन्ट चाहिँ हामीले फोटोकपी गरेर शिक्षा मन्त्रालय 10 र 12 सानो ठिमी छ नि त्यहाँनिर छाप हानेर यो सब सक्कल हो, ओके, उनीहरूले भेरिफाई गर्छ सक्कल हो भनेर।
अँ अँ
त्यहाँबाट पासपोर्ट हुन्छ नि राजधानी उसमा गएर पनि त्यहाँ पनि छाप हान्छ यो सक्कल हो, सबै ठिक छ होइन, त्यही सरकारी कर्मचारीले नेपालको।
त्यहाँ चाहिँ कसले हान्ने छाप? नेपालको कि उताको? ए,
अनि हो त्यो हानिसकेपछि चाहिँ अन्तिम प्रोसेस सबभन्दा चर्को चाहिँ कोरियन एम्बेसीमा हो। कोरियन किन भन्दाखेरि रियालिटी सबैलाई थाहा छ है, यो अहिलेको 3-4 महिना अगाडि अवस्था के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ पहिले यहाँ मात्र होइन, जर्मन होइन, चेक रिपब्लिक, जुनै कन्ट्रीको चाहिँ अपोइन्टमेन्ट लिनु पर्थ्यो क्या।
किन चर्को चाहिँ त्यो अरे? जुनै पनि कन्ट्रीको। अँ अँ सुरुमै हो, अलरेडी डेट हामीले अनलाइनबाट बुकिङ गर्नुपर्छ हो, त्यो चाहिँ यहाँ त्यो छैन।
तपाईँलाई पनि थाहा छ नि हाई कोरियामा तपाईँले अपोइन्टमेन्ट लिनु पर्थ्यो, कति सजिलो छ नि। हो डेट हो यहाँ पनि त्यो छ थियो, तर त्यसको लागि ह्याकरले सबै ब्लक हानिदिन्थ्यो।
छ, थियो।
अनि जो चाहिँ
एकछिन, कस्तो अरे, कस्तो ह्याकर ब्लक भन्नाले के हो यो भने?
वेबसाइटै ह्याक हानिदिएको थियो कोरियन एम्बेसीको। हाम्रो नेपाली त खतरा हो नि,
अनि त्यो उनीहरूलाई थाहा हुँदैन, त्यो ह्याक भएको भनेर थाहा हुँदैन उनीहरूलाई?
थाहा छ थाहा छ हो।
थाहा हुन्छ र पनि अनि किन कसरी के त्यो रोकिन चलिरहेछ कसरी?
अब कोरियन एम्बेसीमा नि सबै कोरियन छैनन्, नेपाली छन् नि त। अनि नेपाली भनेको चाहिँ अब हाम्रो बालेन सरकार आउनुभएको छ अहिले, अब केही होला कि, एकदमै आशावादी छौँ होइन।
ए अँ अँ अँ
कोरियाको टिम पनि धेरै आशावादी हुनुहुन्छ यो सिस्टम चेन्ज गराउनलाई। त्यतिखेर अनलाइन ह्याकरलाई जब एउटा छाप हान्न, एउटा एम्बेसीको छाप हानिनको लागि पाऊँ भनेर अपोइन्टमेन्ट होइन, त्यतिको लागि 40देखि 1,60,000सम्म तिर्थे पर स्टुडेन्ट।
त्यो चाहिँ कन्सल्टेन्सीको मान्छेले तिर्थ्यो कि?
स्टुडेन्टले तिर्नु पर्थ्यो।
तर
कसलाई भन्दाखेरि ह्याकरलाई। ह्याकर को हो थाहा छैन, थाहा हुँदैन।
ह्याकर त थाहा हुँदैन, अफकोर्स थाहा हुँदैन। अनि तर के अरे मैले भन्नु खोजेको, अब एउटा स्टुडेन्ट एप्लाई गर्दा त स्टुडेन्टले सबै डकुमेन्टहरू कन्सल्टेन्सीले बुझाउने, त्यसपछि त बाँकी प्रोसेस त स्टुडेन्टलाई खासै थाहा हुँदैन, कि त आएर साइन गर्नुपर्ने के के छ भने बोलाएर गराउँछ, त्यो भइहाल्यो।
अनि कन्सल्टेन्सीले दिने हो, थाहा हुँदैन। हजुर हो हो
अनि कन्सल्टेन्सीले त्यो ह्याकरलाई कन्ट्याक्ट गर्ने कि के हो?
हो। यो विडम्बना के थियो भने अब अनलाइन नै लिनु मिल्छ। अब म अगेन्स्ट the system हेर्नुहोस्, म दिनरात बस्थेँ, एउटा टाइम खुल्थ्यो क्या, 10 बजीदेखि 3 बजे भनौँ न, ओपनिङ टाइममा म बस्थेँ।
अँ अँ भनेपछि त्यो ओपनिङ टाइममा नि भर्नु नपाउने। अँ
म लाटो भन्नु कि बाटो बस्थेँ, किन ह्याकर चाहियो, आफै गर्छु भनेर सुरु खोल्नु अगाडिदेखि वेबसाइट खोल्थेँ, भर्दा भर्दै बुक, 30 सेकेन्डमा बुक। के गर्ने? यो समस्या भयो भने कोरियाको टिमलाई पत्याउँदैनन्, यस्तो नि हुन्छ र कोरियन एम्बेसीको त्यस्तो स्ट्रङ हुन्छ भन्दाखेरि हुन्छ, थाहा अब त्यस्तै भइरहेको छ यहाँको चलन होइन। यो नराम्रो हो, थाहा छ नराम्रो हो, तर आफ्नो काम गराउनलाई सबैले ह्याकर युज गरिरहेछन्, स्टुडेन्टहरू पनि खोजिरहेछन्।
भनेपछि हाम्रो एक्स्ट्रा पैसा त्यहाँ पनि गइरहेको रहेछ अहिलेसम्म होइन?
गयो हो,
हाम्रो जस महँगो हुनुको कारण, स्टुडेन्ट भिजा महँगो हुनुको कारण यो पनि हो एउटा।
महँगो हुनुको कारण हो, यो पनि हो। अनि मलाई एभिडेन्स चाहिएको थियो कोरियाको टिमलाई प्रस्तुत गर्न। ह्याकर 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 भनेको छ, को हो त्यो ह्याकर?
मैले पनि यसो च्यानल मिलाएँ, खोजेँ फेसबुकतिर यतातिर ग्रुपहरूतिर, ह्याकर भेटेँ मैले। अब मेरो एउटा स्टुडेन्टको मैले काम त गराउन होइन कि लु गरिदिनु पऱ्यो भने 100% काम हुन्छ, तपाईँ 80,000 दिनुहोस् भन्न। ल
त्यो छाप लगाएको मात्रै 80,000।
छाप लाग्ने पाऊँ भनेर अपोइन्टमेन्ट लिएको क्या, भिजिट डेटको लागि 80,000।
ए
ए हो
अनि त्यो के पैसा तिरेपछि ग्यारेन्टी हुने कि के हो त्यो चाहिँ?
हो त्यो भन्यो। ओके, अब ह्याकरको पनि समूह रहेछ, 4वटा ग्रुप होइन।
अँ
अब पछि यस्तो आयो कि अब मैले त्यो सब स्क्रिनसट गरेँ होइन, कलमा बोल्दैन, च्याटमा मात्र, क्युआर दिँदाखेरि पनि हो त्यसरी।
ए
मैले मेरो काम गराउनलाई होइन, एभिडेन्स बटुल्नलाई मैले त्यत्रो पैसा रिस्क लिएँ, सबै स्क्रिनसट गरेँ, पाइरहेँ मैले होइन। अब उसले भन्नु आइडी पासवर्ड दिनुहोस्, आइडी पासवर्ड दिएँ, बुक गरिदियो,
भयो।
भयो होइन।
अँ
अनि के भन्नु भने तपाईँको भिजिट डेट 3-4 दिनपछि छ भन। अनि ओके, सबै एभिडेन्स बटुले मैले दिएँ कोरियाको टिमलाई होइन, जो चाहिँ
कोरियाको टिम भन्नाले को खास?
कोरियाको टिम भनेको मेरो कोर टिम हो, जो चाहिँ यो हुन्छ नि व्यवसाय, यो
डाइरेक्ट युनिभर्सिटीसँग रिलेटेड मान्छेहरू?
युनिभर्सिटीदेखि होइन, अब उताको एडमिसन टिमदेखि हुन्छ नि, यहाँ नेपालमा मात्र काम गरेर पठाउनु मात्र जिम्मेवारी होइन नि त।
अँ अँ
मेरो कोरियामा पनि हाम्रो अन्डरमा 12वटा कोरियन काम गर्दै हुनुहुन्छ, एकदमै रेस्पेक्टेड होइन, अनि नेपाली पनि हुनुहुन्छ होइन।
अँ अँ
अब नामहरू परिचयहरू धेरै नखुलाम।
भनेपछि तिम्रो यहाँबाट कन्सल्टेन्सीबाट गएको स्टुडेन्टलाई उता पनि टेक केयर गर्ने मान्छेहरू पनि छ अथवा के हेल्प गर्न सक्छ?
हो हो हो, आपद विपत्तिमा होइन, चाहे कानुनीदेखि वकिलदेखि होस् कि डक्टरदेखि होइन, सबैको लागि प्रिपेयर छ।
अँ ए जस त्यो पनि गर्नु सक्छ तिमीहरूले।
हो हजुर, सक्छौँ।
ओके।
अनि यो कुरा उठाउँदाखेरि अब उताको टिम पनि अब मैले भनिराख्दा कोरियन नै इन्भल्भ छ नि त, भनेपछि त वहाँनिर त यस्तो कुराहरू सहँदैन। अब चाहे मैले अब हुन्छ नि मिनिस्ट्री अफ एजुकेसन, चाहे यहाँकोले त सुन्दै सुन्दैन, कोरियाकोले त सुन्छ।
अफकोर्स प्रमाण भएपछि त मेन त्यो एभिडेन्स हो।
अनि हो प्रमाण बटुले मैले बटुले, मलाई त्यो बेलामा कसैले पत्याउँदैन थियो। नयाँ जोगी आयो, खरानी दलो हुन्छ नि, बौलायो होइन, यत्रो वर्षसम्म चलिआएको सिस्टम यसले बदल्छ?
अँ
मैले एक्लैले बदल्ने होइन, मेरो पछाडि टिम छ, कोरियाकै मान्छेहरू पनि जोडिएका छन्, शिक्षाकोदेखि राजनीतिकोदेखि सबै कुरा होइन। अब उहाँहरूलाई अप्ठ्यारो नपार्ने तरिकाले मैले यति मात्र परिचय भने है। अनि उहाँहरूले पनि माग्नुभयो, दिएँ मैले। अब त्यो ह्याकरले के भन्नु भने 4वटा समूह छ, 3वटा समूहलाई हामीलाई बाइकट गर्यो एम्बेसीले, त्यसो भन्थ्यो। अब एम्बेसी छ छैन कतिको भगवान् जानुन् होइन, जस अब काम गर्ने बिचौलियाहरूले चाहिँ के भन्यो, एउटाले मात्र पायो, किन पायो त भन्दाखेरि 1.5 लाखमा मात्र काम गरिरहेछ नि त उसले, हामी त 80,000मा गर्ने भयौँ, त्यही भएर तपाईँको चाहिँ क्यान्सल भयो, बुक भएको नि क्यान्सल भयो। अनि क्यान्सल भएको नि एभिडेन्स दिएँ सबै स्टुडेन्टहरू ग्रुपमा मैले एउटा बनाएँ कि को को चाहिँ यो समस्यामा छ भनेर, सबजना बौलाइरहेको थियो आन्दोलन गर्ने। अब यो
ए भनेपछि धेरैजनाको प्रब्लम।
सबै मेन प्रब्लमै यो भिजा लाग्नुभन्दा पनि गाह्रो यो थियो क्या।
ए
अनि यो सब अब कोरियाको टिम विथ
भनेपछि त्यो भिजा लाग्नुभन्दा अगाडिको जुन भेरिफाइड प्रोसेस छ त्यो प्रब्लम।
त्यो प्रब्लम भिजा लाग्नुभन्दा नि चर्को। कोरियाको टिम आउनुभयो, फिजिकली हेर्नुभयो, भेट्नुभयो, स्टुडेन्टसँग बोल्नु, सबै एभिडेन्सहरू बोकेर एम्बेसी जानु खोज्दाखेरि अब उहाँ मेरो टिमले चाहिँ यस्तो खतरा मान्छे ल्याएको थियो कि कोरियाको मिनिस्ट्रीमा हल्लाउने मान्छे क्या, भन्नाले जागिरै चैट भ्रष्टाचारी होस् कि अलिक आँडे होस् कि त्यस्तो खाइदिने मान्छे। मिनिस्ट्री अफ जस्टिस भनेको त इमिग्रेसन होइन, एम्बेसीको टाउको हो नि त, उनीहरू भनेको त सानो अङ्ग हो। अनि उहाँ कोरियाको अफिसियल मान्छे आउँदाखेरि एम्बेसी भेट्नै मानेन, डराएर, तपाईँ पर्दैन, सल्भ भइहाल्छ नि, यो इस्यु नै छैन, त्यसरी क्या, इस्यु नै छैन भनेर भेट्नै मानेन।
ए
ए हो ठिक छ भनेर उहाँ कोरियाबाट गएर उहाँले प्रेसिडेन्टको सम्म कुरा राख्छु भन्नुभयो, प्रेसिडेन्टको सम्म नपुऱ्याऊँ भनेर उहाँको मन्त्रालयले हुन्छ नि जसले ह्यान्डल गर्नुपर्ने थियो, ministry of justice, ministry of law होइन, हो तिनीहरूले ह्यान्डल गरेर सल्भ भयो।
अहिले के छ त्यो?
भिक्ट्री मनायौँ हामीले, बिग भिक्ट्री। त्यसपछि म बल्ल खुलेँ क्या बाहिर, मैले क्रेडिट दिएँ उहाँहरूलाई, को कसले गर्नुभएको थियो होइन, यसमा त म पनि सँगलग्न छु, मैले पनि अलिअलि क्रेडिट लिएँ है, सकिने रहेछ, नेपालकोमा विश्वास नभए नि कोरियाको टिमबाट विश्वास भयो भनेर भने।
ए
अहिले चाहिँ के छ भने अनलाइन सिस्टम हट्यो, ह्याकर त हट्यो, एकदमै राम्रो कुरा हुनुपर्ने, स्टुडेन्टहरूले पनि भेरिफाई पाइरहेको थिए।
ए अँ
तर के भयो भने पहिले अनलाइनको नपाएर बसेका थुप्रेका विद्यार्थीहरू कोरियाको यति क्रेज भयो कि दिनमा 500 600 एम्बेसीमा लाइनै लाइन, त्यत्रो धेरै।
त्यत्रो धेरै है
विश्वास गरिनँ, गएँ आफै, हुँदो रहेछ
स्टुडेन्ट पनि त्यत्रो धेरै लाइन छ।
त्यत्रो दिनको।
आम्मा,
अनि टोकन क्या, उनीहरूले त स्क्विड गेम खेलाइदियो, हाउजी भन्छ नि, हाउजी या लकी उयो, रियल हो।
यो रियल कुरा हो
के को लागि भन्नु त, डेट भेरिफाई पाऊँ भन्नको लागि।
त्यो र त।
किन भन्दाखेरि कसैको डेट अगाडि कसैको पछाडि क्या, सबैलाई डेट अफ बर्थ अनुसार जाने।
अँ ढिलो छ भने अलिक चाँडो।
जस्तै 25 क्या, चाँडो हो, 25 छ भने 5 अङ्क हुनेहरू यो दिन आऊ भनेर टाइम टेबल छुट्याइदियो।
अँ
म्यानेज भयो नि त क्राउड, होइन, म्यानेज भयो सोचेको थिएँ।
अँ
तर 5 अङ्क हुनेहरू नै 500 पुग्दाखेरि कस्तो होला सोच्नु त।
त्यही त।
अनि त्यहाँनिर गएर के गर्यो उनीहरूले, गेम खेलाइदियो, लट्री तान, टिकट तान, टिकटमा जुन डेट आएको छ त्यही दिन भेरिफाई गर्न आऊ भन। त्यो भइरहेको थियो, तर एक्सिड भइदियो क्या, 70-80 हजारको भेरिफिकेसनको लिस्ट पुगेर उनीहरूले पनि काम गर्नु नसकेर अहिले बन्द गरिदिएको छ।
राम्रो
तिहारसम्म क्लोज, जसले पायो अगाडि पायो, तिहारसम्म होल्ड।
मान्छे अब अहिलेको तिहारसम्म कसैको चान्स छैन।
अब विडम्बना के छ, स्टुडेन्ट सेप्टेम्बर इन्टेकमा पढ्न जानु मन छ तर भेरिफाई छैन, ऊ पर्खिनु पऱ्यो अब तिहारपछि। तिहारपछि पाउँदा उसले अर्को वर्षको मार्च इन्टेक।
अब यसको सल्युसन चाहिँ के हुनसक्छ होला?
यसको सल्युसन चाहिँ अब हाम्रो टिमहरूसँग कुरा गरेर उहाँहरूले नै पाउनुभएको छ यो अथोरिटी। बङ्गलादेश जस्तो थर्ड वर्ल्ड कन्ट्री जो चाहिँ हामी नेपालभन्दा धेरै पछाडि छ नि त, उहाँहरूलाई चाहिँदैन क्या। अभियसली सोच्नुहोस् त,
भन्नु खोजेको मतलब भेरिफाई नगरी पनि।
भेरिफाई नचाहिने, एम्बेसीबाट भेरिफाई नचाहिने। आफै सोच्नुहोस् न, यहाँ एक्जाम दिन्छ हामीले 10को हुन्छ नि, शिक्षा मन्त्रालय सबै हुन्छ नि, प्याप्सन स्याप्सन के के छ नि, हो तिनीहरूबाट दिइसकेपछि त्यहाँ रेकर्डेड हुन्छ,
ए अँ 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 तिम्रो भन्नुको मतलब जुन हामीले पाएको सर्टिफिकेट चाहिँ त्यो अलरेडी भेरिफाइड हो भन्नु खोजेको।
भेरिफाइड छ हो।
ए
शिक्षा मन्त्रालय 10कोमा 12मा यता परराष्ट्र हुन्छ नि, पासपोर्ट डिपार्टमेन्टमा नि भेरिफाई भइसकेको छ। यो त्यतिको लागि एम्बेसीलाई चाहिँ यो किन यति काम दिइराख्नु होइन, चाहिँदैन नि त। खास गरी बङ्गलादेशको चाहिएको छैन, अरू देशको चाहिएको छैन, हामी नेपाललाई चाहिँ किन करप्सन गर्न, पैसा खान, तै चुप मै चुप सबैले खाइरहेको थियो नि त।
हो ए अँ हो
हप्ताको 30-40 लाख रुपियाँ त ह्याकर हुँदाखेरि खाइरहेको थिएँ होइन।
अँ
त्यसैको लागि हो। आम स्टुडेन्टहरूको हुन्छ नि पैसा खाएर मजा आउँछ त, खोइ कहाँ गयो त सबैजना, खोइ कहाँ गयो? अहिलेको सरकारबाट अपेक्षा राखेको छु मैले,
जस अब चाहिँ भेरिफाइड सिस्टम हटाउनु पऱ्यो भन्ने कुरा।
हो हटाउनको लागि हो, 2027सम्म हटाउँ भनेर यसैको लागि पछि लागिरहेको छौँ हामी होइन।
ओके। ए
अब हामीले भन्दा पनि कोरियाको टिमले मध्यनजर गरेर
भनेपछि यो सिस्टम छैन, जे भेरिफाइड सिस्टम गरेन भने यतिकै पनि सस्तो भयो भनौँ न अलिकति।
सस्तो भइगयो नि अभियसली।
अँ अलरेडी।
अब अहिले के कुरा सुनिरहेको छु भने अब अनलाइन हटे पनि अन्डर the table 40-50 हजार दिनुहोस्, 2 दिनमा भेरिफाई गरेर लानुहोस् सुनेको छु। अब यो पनि एभिडेन्स भेट्टायो भने हाम्रो टिमले चाहिँ बाँकी छोड्दैन। भित्रभित्र यसमा पनि लागिरहेको छु म।
जसरी भए पनि खाइहाल्ने।
खाइहाल्ने, हरेक ठाउँमा खाइहाल्ने होइन, पुग्दैन र भने नातिको लागि नि कमाउनु पर्छ र होइन।
हो।
इमान्दार भएर हामी नै कोरियामा काम गर्दाखेरि नि मोर देन इनफ थिएन त भन्नु त दाइ। अनि नेपालीहरूलाई चाहिँ आजै खाउँ मै मात्र खाउँ, किन यति साह्रो रिस डा। त्यही भएर त अबको सरकारमा चेन्ज भयो भने भइहाल्यो, नभए गाह्रो छ, लुप होल धेरै छ, करेक्सन सच्चिनुपर्ने बाटोहरू धेरै छ कन्सल्टेन्सी फिल्डमा पनि।
ओके ल, अब के गरौँ भन्दाखेरि मैले लगभग बुझेँ होइन, मेन ग्याप कहाँ रहेछ। जस मलाई पनि यो कुरा चाहिँ कस्तो लागिरहेको थियो भने अब अहिले पनि इपिएस तयारी गरेर मेरो साथीहरू पनि थुप्रै छ क्या, जुन के गरौँ के गरौँ भइराखेकोहरू, स्टुडेन्टको लागि पनि एउटा बेस्ट अप्सन हुन सक्ने रहेछ होइन।
हजुर हो,
पैसा भनेको 5 लाख नर्मल, अनि टपिक लेभल 2सम्म छ भने भइहाल्यो, नत्र यता अर्को कति जिपिए कति भन्नु
जिपिए 2.8 भन्दा माथि
2.8भन्दा माथि छ भने यताको तयारी गर्दा पनि हुने भयो होइन त।
हो मजाले।
अँ ओके, तिम्रोमा आयो भने के के फेसिलिटी दिन सक्छौ?
म मेरोमा आयो भने मैले चाहिँ पैसा हुन्छ नि, पैसा भन्दा पनि service oriented.
उम्, उम्,
Obviously with little money you can do so much thing.
उम्,
हामीसँग यस्तो एक्सपिरियन्स टिचर हुनुहुन्छ जो 14 वर्ष बस्नुभएको छ, विश्व भाषा लेभल 5को भनेको not a joke.
उम्,
उहाँले उपन्यासै लेखिदिन सक्नुहुन्छ कोरियन भाषामा।
उम्,
त्यस्तो टिचरलाई राखेको छु मैले with very low cost. Student नगइन्जेलसम्म 4 महिना पढ्छ कि 3 महिना पढ्छ कि नगइन्जेलसम्म कोरिया, किनभने भाषा भनेको कहिले पढेर जान्ने हुन्छ नि, त्यो भरिपूर्ण हुने जान्ने हुने होइन, जति पढ्यो त्यति जान्ने हो होइन, जति हुने निखार्दै लाने कुरा हो। त्यही भएर चाहिँ त्यो एउटा फेसिलिटी छ। अर्को भनेको आइल्सको 25 वर्षभन्दा बेसी अनुभवी टिचर हुनुहुन्छ नेपालकै, उहाँले पढाइरहनु भएको छ। त्योभन्दा एक्स्ट्रा चाहिँ मैले चाहिँ फर्स्ट ह्यान्ड इन्फर्मेसन के गर्ने त सबैले भनि नै हाल्छ, म के नगर्ने पनि भन्छु क्या स्टुडेन्टलाई, रियल लाइफ एक्सपिरियन्स होइन, के गर्ने नगर्ने।
मतलब त्यहाँ गएर त्यहाँको कल्चर।
यो पर्फेक्ट इक्जाम्पल चाहिँ मेरो गाउँले भाइ अनमोल श्रेष्ठ, मेरो साथीको आफ्नै भाइ, मेरो पनि भाइ नै हो, भेरी क्लोज टु मी। उसले मसँग धेरै दुःख गर्यो कन्सल्टेन्सीलाई नि, आफ्नो कन्सल्टेन्सी सोचेर हेल्प गर्थ्यो, चाहे झाडु मार्दाखेरि होस् चाहे जेसुकै गर्दाखेरि होस्। मेरो सबै प्रायः स्टुडेन्ट कवि, सलिन, जगत होइन, सबै स्टुडेन्टलाई सम्झिन चाहन्छु। अहिले पनि स्टुडेन्टहरू आफ्नो परिवार जस्तो सोध्छ, किनभने म उनीहरूलाई त्यो सोध्छु क्या, त्यो अनुसारले गाइडेन्स दिन्छु।
भनेपछि तिमीले
अनि पर्फेक्ट एक्जाम्पल चाहिँ हो के गर्ने के नगर्ने कसरी चल्ने भन्दाखेरि अनमोल श्रेष्ठ ख्याङवन युनिभर्सिटीमा गयो, 2.8 GPA, खास गरी उसको ई भिजा लगाइदिएको हो डाइरेक्ट।
इन्भाइरोमेन्ट त्यस्तो बनाएको छौ भन्नुभयो।
उसको त खास गरी लागत त धेरै लाग्नुपर्ने, ऊ भनेको 3-4 लाख रुपियाँमा गयो, 3-4 लाख रुपियाँमा सोच्नुहोस्, एक वर्षको लागि 100% फ्री स्कलरसिप पढ्नु भयो नि, it's possible हामीसँग होइन।
त्यस्तो पनि सम्भव हुन्छ।
अनि उहाँ गयो, गएर सबै कुरा मनन गरौँ नि त, दाइले के भन्नुभएको थियो, मलाई सर भन्दैनन् प्रायः कन्सल्टेन्सीमा, सबैले सुरुमा सर भने पनि दाई आफ्नोपन भएर दाई भाइ बहिनी त्यसरी भएर उसले सब कुरा फलो गर्यो। अहिले डिन यति खुसी भएर डिनको अफिसमै राखेको छ उसलाई हिजोबाट।
ए
म कति खुसी भयो होला क्या, त्यो भनेको त पैसाले कमिने कुरा होइन नि त होइन।
हो हो हो।
त्यो भाइको जिन्दगी अब उसलाई
भनेपछि तिम्रो आफ्टर स्टुडेन्ट गइसकेपछि पनि कनेक्सन राम्रो छ।
हो भेडा बाख्रा जस्तो विदेश पठाउनु मात्र ठुलो कुरा होइन नि त, त्यो सबैले गरेको छ। यही त छ नि डिफ्रेन्ट रियलाइजमा हाम्रोमा। उनीहरूलाई उहाँ गइसकेपछि नि केही समस्या छ कि के छ कि, जति व्यस्त भए पनि म कन्ट्याक्ट गरिरहेको हुन्छु, यस्तो गर्नु, यता जानु होइन, यो मान्छेलाई भेट्नु, यसरी गर्नु है, सबै कुरा सजिलो उनीहरूलाई बनाइदिइसकेपछि उनीहरू पनि अवेर भइसक्यो क्या। अरूभन्दा त कति स्मार्ट छन् झन् हौ स्टुडेन्टहरू हाम्रोबाट गएकोहरू चाहिँ। अनि डिन भनेको त मेन कलेजको सबभन्दा एकदमै ठुलो मान्छे हो नि त, उहाँको अफिसमा उसको लागि ठाउँ पायो नि त गएको एक हप्तामा, भनेपछि त के गर्ने के नगर्ने त यहीँबाट छुट्टिन्छ नि त।
हो।
I'm very proud त्यो कुरामा।
त्यो चाहिँ हामी नेपाली कल्चर धेरै डिफ्रेन्ट भएकोले त्यहाँको जति बुझ्यो उति राम्रो, सहज, ठिक हो।
डिफ्रेन्ट हो हो हो, त्यो भयो। स्टुडेन्टहरूले चाहिँ भरपुर फाइदा लिनु सक्छ, मिसगाइडेड हुँदैन। हाम्रोमा तपाईँको प्रोसेस के भइरहेको छ, चाहिएको खण्डमा मात्र पैसा लिन्छौँ, नभए लिँदैनौँ। त्यो पनि जहाँ जहाँ तिर्नुपर्ने त्यहाँ तिर्नुहोस्। सुरुमै हामी डकुमेन्टेसन होल्ड गर्दैनौँ, डकुमेन्ट राख्नु मिल्दैन कन्सल्टेन्सी या कुनै म्यान पावरले
ए भनेपछि डकुमेन्ट होल्ड गर्दैन तिमीहरू?
गर्दैन। म फ्रिडम छोडिदिन्छु तपाईँलाई,
नत्र त होइन, मेन पावरकै कुरा न, पासवर्डहरू राखिदिने अनि
हो डकुमेन्ट राख्दिनँ किन भन्नुहोस् न, त्यो नभागोस् भनेर क्या, अरूतिर नजाओस् भनेर। डकुमेन्ट राखेपछि त त्यो त कन्ट्रोल जस्तो भयो नि त, फ्रिडम खोइ त।
हो।
म त के भन्छु भने यहाँ बुझ्नु आउनुभएको छ, ए मेरो त पल्लो घरमै छ हौ कोरियाको कन्सल्टेन्सी, जानुहोस् त्यहाँ नै बुझ्नुहोस् न, उता नै जानुहोस्, कहाँ फरक छुट्याउनुहोस्, कहाँ ठिक लाग्छ त्यहीँबाट एप्लाई गर्नुहोस्, तर आइल्स चाहिँ राम्रो गर्नुहोस् है भनेर म फ्रिडम छोडिदिन्छु एकदम।
अरू ठाउँ पनि जानु पऱ्यो।
I never force हुन्छ नि, हरेक कुरालाई फोर्स गरेर राख्नु हुँदैन क्या, उसको इच्छा हो नि। तर what is right what is wrong चाहिँ म यति क्लियरली भनिदिन्छु, चाहे रिसाओस् चाहे जेसुकै होस्। अनि हो त्यति भन्दाखेरि पनि कोही कोहीलाई चाहिँ अब उनीहरूको चोइस हो, मिठो बोल्ने चाहिन्छ त्यतै जान्छन् होइन। कोही कोहीलाई चाहिँ रियालिटी लाग्छ भने यता हाम्रोतिर
ओके ओके, भनेपछि म यहाँ जतिजना पनि हेरिदिनुहुन्छ ढुक्कले तिम्रोमा जाँदा हुन्छ भन्दा भयो।
अभियसली यसमा मलाई फाइदा भन्दा पनि स्टुडेन्टहरूलाई फाइदा हो। सोच्नुहोस्, कोही स्टुडेन्ट जम्मा नेपाली 7,000 तिरेर गइरहेछ, कोही 3-4 लाखमा गइरहेछ, 9-10 लाख तपाईँलाई दिमागमा थियो, लाग्दो रहेछ त।
मैले चाहिँ 10-12 लाख कम्तीमा आएँ यो चाहिँ फेरि।
अनि हो कम्तीमा। अनि हाम्रोमा त पुरा स्टुडेन्टहरू त हुन्छ नि स्कलरसिपै पाएर हो त्यसरी मजाले गएकै छन् होइन। अनि त्यही भएर स्टुडेन्टको प्रोफाइल हामी चाहिँ इन्डिभिजुअली चेक गर्छु। स्पेसल्ली म त झन् हुन्छ नि इन्ट्रोभर्ट छ भने एक्स्ट्रोभर्टै बनाइदिन्छु अफिस आउँदा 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 आउँदा। इन्ट्रोभर्ट भएर काम छैन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
इच एन्ड एभ्रीबडी म्याटर्स क्या। भोलि दिनमा उसले उसको पनि हुन्छ नि जर्नी सजिलो होस्, मलाई नसरापोस् न कोरिया गएर, होइन।
हो, ठिक ठिक ठिक, यो एकदम इम्पोर्टेन्ट।
आँसु लाग्नु त धेरै नराम्रो कुरा हो। मैले कति सरापेँ होला कन्सल्टेन्सीलाई भन्नुहोस् त, 4-5 लाख भनेको यहाँ हो।
हो,
अनि त्यस्तो चाहिँ नहोस् क्या। अनि भाइहरूले अहिले नि दाई भनेर कल गर्दाखेरि खुसी लाग्छ नि त। त्यही त, अब एउटाले डिन्कोमा पायो, अर्कोले चाहिँ अब म्यानेजर होस् न स्यामसङ कम्पनीमा या होन्डाइमा होइन, कुनै कम्पनीमा। त्यो भनेको जति पैसाले नि किनेर किनिने नसक्ने खुसी हो क्या। स्टुडेन्ट भिजा लाग्दाखेरि केही बोल्नै सकेन, रुयो क्या। रुँदाखेरिको त्यो हुन्छ नि, त्यो कसरी डिस्क्राइब गर्नु क्या। उसले मलाई कति आदर्श मानेको छ, सबै ठाउँमा रिजेक्ट भएको, 5वटा कन्ट्री रिजेक्ट भएको, उसको परिवारले उसलाई केसम्म सोच्थ्यो, कति पैसा डुबाएको थियो, डिप्रेसनमा गएको मान्छे भक्लक भक्लक लड्थ्यो होइन।
सबै ठाउँमा रिजेक्ट भएको।
त्यो सब कुराहरू सम्झिँदा भिजा लाग्दाखेरि भिडियो कल गरेर केही बोल्नै सकेन क्या, नाम नलिउँ, दाई भन्यो, रुयो, गुवा गुवा नि होइन क्या त्यो। When a man cries भन्ने एउटा कविता छ नि, त्यत्तिकै छोरा मान्छे रुँदैन क्या।
emotional.
भिजा लागेको छ किन रुनु, तर thank you भन्नु क्या। त्यति शब्द बोल्यो, फोन काटिहालेँ क्या मैले। इच एन्ड एभ्री जर्नी म पनि त्यसरी नै फेलियर हो नि त, म पनि कति टुटेको छु, लडेको छु। त्यो म चाहिँ स्टुडेन्टलाई मेरो यङ्गर भर्जन देख्छु क्या।
ए
खोजी हुन्छ नि मान्छेको जर्नीको खोजीमा हो नि त, मिसगाइडेड भयो भन्ने सिद्धियो।
ओके, ल अब हामी लगभग एन्ड गरौँ होला। केही छ छुटेको कुराहरू भन्नुपर्ने तिमीले?
हजुर, अब त्यही भन्न चाहन्छु। अब तपाईँहरूले कोरिया मात्र नभई अरू कन्ट्री नै बुझ्न चाहनुहुन्छ भने मिसगाइडेड चाहिँ नहुनुहोस् लाइफमा। एउटा क्ल्यारिटी, खोज भन्ने कुरामा चाहिँ क्ल्यारिटी हुनुपर्छ आफ्नो जिन्दगीमा। भएन भने अलमलमा रनभुलमा परेर धेरै कुरा बिग्रिन्छ। केही कुराको हतार डिसिजन चाहिँ नलिनुहोस्। एक ठाउँमा मात्र होइन, 20 ठाउँमा जानुहोस्, बरु बुझ्नुहोस्। अहिले झन् सोसियल मिडियादेखि सबै कुरा सजिलो छ। हामी रियलाइज एजुकेसनै राम्रो हाम्रो मात्र होइन, एउटा न एउटालाई ट्रस्ट गर्नुपर्छ होइन। सबै संस्थाहरू त्यसैको लागि बसेका होलान्, हो पनि होइन। तर हामी चाहिँ किन डिफ्रेन्ट छौँ भन्दाखेरि हामीले चाहिँ individual guidance, low cost, national universities होइन, पोसिबिलिटिज र सबै कुराको लागि त अब हामीले अलरेडी प्रुभ गरिसकेको छौँ नेपालमा ई भिजा ल्याएर। ई भिजा भनेको चाहिँ which was not possible ब्याचलर्सको लागि, त्यो भनेको योचोटि पोसिबल गराएर देखाएको छौँ।
ई भिजा भनेको डाइरेक्ट उतैबाट भिजा लाग्ने होइन त?
उतैबाट भिजा लाग्ने यो पहिले भएको पनि थिएन, अब हुँदैन पनि होइन।
ए
हामीले काम गर्ने सक्ने क्षमता सबै प्रुभ गरिसकेको छौँ होइन। अनि हामी अन्यायमा सधैँ उभिने टिम हो। अनि इच एन्ड इन्डिभिजुअललाई फोकस गरौँ। एप्लाई गर्नुपर्छ भन्ने छैन, कन्फ्युजन हुनुहुन्छ आउनुहोस् न, भिजिट गरौँ, कुरा गरौँ।
बुझ्नको लागि मात्रै भए पनि।
हो, एटलिस्ट के गर्ने के नगर्ने, के हुन्छ हुँदैन म मजाले सिकाइदिन्छु, ताकि तपाईँ मिसगाइडेड चाहिँ हुँदैन। चोइस भनेको तपाईँको एप्लाई गर्ने नगर्ने, के गर्ने नगर्ने, नभए अप्सन त धेरै छ नि। नेपालमा त 15,000वटा कन्सल्टेन्सी छ। ठोकेर आइहाल्नुभयो भने, यो हेरेर आइहाल्नुभयो भने पनि एटलिस्ट लाइफमा चाहिँ मिसगाइडेड नहुनुहोस्। बाटोको खोजीमा हुनुहुन्छ भने एटलिस्ट म चाहिँ राम्रो मार्गदर्शन दिनु सक्छु होला, देखाउन सक्छु होला, के गर्ने भन्दा के नगर्ने हो, त्यति चाहिँ प्रमिस गर्नु सकिन्छ हामी। हजुर, विथ that म हाम्रो होइन दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यत्रो अवसर दिनुभयो बोल्नको लागि, आफ्नो कुरा राख्नको लागि, ब्याक स्टोरीको लागि।
ओके ल,
यो कुरा मैले भनेको पनि थिएन प्रायः धेरै ठाउँहरूमा, तर अहिले भन्नु आवश्यकता लाग्यो मलाई। तपाईँले ठाउँ दिनुभयो ताकि धेरैजना चाहिँ जोगिउन्, चाहे कस्टमा होस्, आफ्नो टाइममा होस्, आफ्नो सपनामा, ड्रिममा चाहिँ त्यो कुराहरूमा चाहिँ अन्यलमा नपरुन्, यही कुराहरू एक्सप्लेन गर्नु पाएँ। Thank you so much दाइ है।
Welcome.
हस्,
मलाई पनि खुसी लाग्यो होइन। अब कोरियाबाट आएपछि को कसले के के गरिरहेछ भने मलाई पनि एकदमै खुल्दुली हुन्छ क्या पर्सनल्ली।
हजुर
त्यहाँ हामीले जुन सङ्घर्ष गरेर यस्तो दिनरात भनेर जम्मा गरेको एउटा अमाउन्ट मात्रै होइन कि यहाँ आएपछि त्यो मान्छे के कसरी सर्भाइभ गरिरहेछ भन्ने कुरा पनि मलाई एकदम जान्न मन थियो। तिम्रो स्टोरी सुनेर मलाई एकदम इन्सपायर पनि भयो होइन।
हजुर
अरू अरू साथीहरू पनि छ के के गरिरहेछ, कस्तो कस्तो गरिरहेछ होइन, त्यो कुरा पनि भयो होइन।
हजुर
त्यो कुराले गर्दा पनि मलाई तिमीसँग यसरी पर्सनली गफ चाहिँ गर्नु मन लागेको थियो कि एकदमै खुसी लाग्यो तिम्रो स्टोरीहरू सुने।
हजुर।
अब यहाँ जतिजना पनि हेरिरहनु भएको छ, केही कन्फ्युजन छ, केही प्रब्लम छ भने म उसको नम्बर डाइरेक्ट यहाँ राखिदिन्छु, उसलाई सिधै सोद्धा पनि भयो होइन, नत्र अझै हामी फर्दर गफ गर्नु पऱ्यो भने छ हाम्रो स्टोरीहरू होइन, तिमीले भोगेको कथाहरू, मैले भोगेको स्टोरीहरू पनि छन् त थुप्रै।
हजुर, हो नि। कथाहरू हो नि। हजुर।
त्यो कुराहरू अहिले हामीले यसमा गरेनौँ, मात्रै विशेष त्यो कुरामा मात्रै फोकस गऱ्यौँ।
हजुर।
त्यो कुराहरू पनि पछि फेरि गरौँला बसेर है।
हजुर।
आजलाई यति गरौँ।
हुन्छ, हस्, धन्यवाद दाइ। हस्।
ल, ओके, thank you. Cut.